5-7 महिना 1 वर्षमा यो सबै छ्याङ्गै हुन्छ, पराकाष्ठा हो। धेरै मान्छेहरूले नयाँ कोणबाट सोच्न थाले। यो राजा र हिन्दूको नाम इन्डियन जो खेलिरहेको थियो नि, त्यो एजेन्डा पश्चिमाहरूले खोसे। अब यो राजा र हिन्दू चाहिँ राज्यको एजेन्डा कहाँ पुग्यो भन्छ भने तामिल टाइगरको कथामा गएर टुङ्गियो। अब यिनकै पङ्क्तिभित्र यिनीहरू चाहिँ सिद्धिन्छन्। नेपालीहरूको बिचमा विभाजन गर्न सम्भव छैन, खेल धेरै भए। राजा एउटा साँच्चै चाहिँ एउटा त्यो विश्वासको कोणबाट भयो भने जन्मस्थानको कुरो किन उठिरहेछ? अब एक वर्षपछि लगभग चाहिँ तपाईँको यिनको अन्त्य, यिनको लगभग चाहिँ अनौपचारिक यिनको अन्त्य र नयाँ कोष, नयाँ सत्ता, नयाँ विचारको स्थापनाको एउटा समय सुरु हुन्छ, जो उनको नेटवर्कमा प्रत्यक्ष जोडिएर नेपाल विरोधी मिसनमा आएको छ। त्यो चाहिँ घाट बदल्न सक्दैन, उनले मारिदिन्छन्। अब त बल्ल समाचार बाहिर निस्किन लाग्यो नि त। राप्रपाको चाहिँ सालनाल कहाँ जोडिया छ भन्ने कुरो यसले छरपष्ट पारिसकेपछि नेपालको भू राजनीति दक्षिण एसियामा अरू देशको भन्दा धेरै महत्त्वपूर्ण छ र यहाँ जसको उपस्थिति हुन्छ त्यसले मैले दक्षिण एसिया मात्रै भन्दैन, मैले सिङ्गो एसिया चाहिँ तपाईँको ह्यान्डल गर्न सक्ने सम्भावना हुन्छ। इन्डिया विभाजनको बहस फेरि चर्कियो र इन्डिया विभाजन भयो भने टुक्रा टुक्रा हुन्छ, किन त्यो एकीकृत राष्ट्रै होइन। एमाले, काङ्ग्रेस अथवा माओवादीको के हो भन्छ भने उत्साह होइन, त्यो ठुलो छटपटाहट हो। जस्तो उनीहरू सायद मलाई लाग्छ उनीहरू अन्तिम प्रयत्नको दौरानमा छन्। अबको दुनियाँमा असंलग्न आन्दोलन चल्दैन, चल्ने भए त्यही बिउत हुन्थ्यो, मर्यादा छैन नि, खै किन चल्दैन? अब आरएसएस बीजेपी कसरी प्रस्तुत हुन्छ त्यो हेर्न बाँकी छ। यो यथास्थितिमा यो समस्या हल गर्न सक्दैन। राम्रा मान्छेहरू सबै समाप्त पारिए। यिनीहरू कतिखेर कसको हातमा बिक्छन् भन्ने निश्चित केही पनि हुँदैन। तैँले यहाँसम्म आउँदाखेरि संसारै चाहिँ बर्बाद पार्यो यसले, नेपाल मात्रै होइन, अरूको हातमा खेल्ने, बदनाम हुने र भोलि अप्ठ्यारो पर्यो भने यिनले भोलि शिकार बनाउँछन्। जुन युगमा हामी बाँच्यौँ यो युगको अब अन्त्य गर्नुपर्छ, अब चौथो शक्तिको अस्तित्व रहँदैन भन्ने बहस छ।
स्वागत छ यहाँमा।
हजुर, धन्यवाद।
जति विकल्पको कुरा गरेर विभिन्न अवस्थाहरूमा देखिएका छन् अहिले सडकदेखि सदनदेखि सबैतिर विकल्पको कुरा गर्नेहरूको स्वर जुन खालको सुनिएको छ, राजा पनि यसमा जोडिन्छन्। त्यहाँ किन एकदमै कमजोर वैचारिक अवस्था देखा पर्यो? किन उनीहरू स्पष्ट छैनन्? यो विकल्पको कुरामा अस्पष्टता सहितको विकल्पको कुरा मानिसहरू किन गर्छन् र यसको स्पष्टता कसरी पैदा हुन्छ भरत सर बताइदिनुहोस् न।
अब यस्तो हो, जस्तो मैले बुझेको के हो भन्छ भने तपाईँले हामीले जो विकल्प त उही चिजभित्र एउटाको सट्टा अर्को भन्ने हुन्छ विकल्प, हामी विकल्प होइन। अब जो चलन चल्तीको भाषा विकल्प भन्छौँ नि, अब त्यस कोणबाट हेर्ने हो भने जस्तो मैले देखेको पहिले अब दलहरूभन्दा अलिकति गहिरिएर हामी कहाँ जानु पर्यो भन्छ भने जस्तो नेपालमा जति पनि अभ्यास भयो नि, जस्तो यहाँ कम्युनिस्टको खोल ओढेका मान्छेहरू, काङ्ग्रेसको खोल ओढेका मान्छेहरू, मधेसवादी खोल ओढेका, राप्रपा खोल ओढेका, सबैको चाहिँ सिद्धान्त एकै ठाउँमा गएर जोडिएको छ, होइन, मूल मान्यता एकै ठाउँमा जोडिएको छ। जस्तो हाम्रो बहस कहाँ हुन्छ भने प्रजातन्त्र भने के? प्रजातन्त्र भनेको दल खोल्ने, 4-5 वर्षमा चुनाव गर्ने, अनि तिनी चाहिँ ग्याङहरू सत्तामा जाने, लुट्ने, यो एउटा निरस प्रक्रिया चाहिँ तपाईँको प्रजातन्त्र हो कि? प्रजातन्त्र भनेको मान्छेको चाहिँ जीवन पद्धति, मान्छेको जिन्दगीको कुरा हो। जस्तो मान्छेको सुरक्षा, शान्ति, समृद्धि, खुसियाली, होइन। प्रजातन्त्र हामीले केलाई मान्ने? जस्तो यो तपाईँको त्यो दृष्टिकोणसँग जोडिएको कुरा भयो। जस्तो विकासकै कुरा हेर्नुहोस्, विकास भनेको केही मुठीभर मान्छेहरू, जस्तो यहाँ भन्छ नि जिडिपीको कुरा गर्छन्, जिडिपी वृद्धिलाई विकास भन्छन्, होइन। जिडिपी त दुई चारजना मान्छेको हातमा हुन्छ, होइन। जिडिपी जति बढे पनि, जस्तो इन्डियाको जिडिपी, इन्डिया सायद 5औं 6ठौँ ठुलो अर्थतन्त्र हो दुनियाँको अहिले जिडिपीको हिसाबले, तर सबभन्दा कङ्गाल मान्छेहरू त्यहीँ छन्, करोडौँ कङ्गाल मान्छेहरू त्यहीँ छन्।
त्यही छ, ठुला पुँजीपतिहरूको रकम हिसाब गरेर जिडिपी देखाइदिने कुरा मात्रै हो।
माने जिडिपी देखाइदिने होइन, त्यो विकास हो कि होइन? हाम्रो अर्को त्यो विकास हो कि होइन? होइन। अब यस्ता खालका धेरै चिजहरू चाहिँ हामीले बहस गरिरहेछौँ। त्यस कारणले हाम्रो पहिलो समस्या कहाँ छ भन्छ भने भाष्यमा। यो बाहिर विदेशीहरूले जुन भाष्य खडा गरिदिए यो भाष्य बदल्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा छ। जस्तो हामीले पनि प्रजातन्त्रलाई चाहिँ पुनर्परिभाषित गर्नु पर्यो, अब विकासलाई पनि हामीले आफ्नो ढङ्गले परिभाषित गर्नु पर्यो, होइन। अनि हामीले अर्को के भनेको छौँ भन्दाखेरि जस्तो अहिलेसम्म हामी बाँचेको राज्य व्यवस्था प्रणालीमा हो र जस्तो राज्य प्रणाली भन्छौँ नि, हामीले यसमा गम्भीर चाहिँ समस्या देख्यौँ हामीले। किन राज्य भनेको शक्ति र चाहिँ तपाईँको कानुनसँग मात्रै जोडिएको कुरो हो। हामी समाज व्यवस्था प्रणालीको कुरा गरिरहेछौँ, सबै चिजलाई समेट्नु पर्यो। समाज व्यवस्था भनेको त्यहाँ सभ्यता संस्कृति हुन्छन्, त्यहाँ कानुनका कुरा हुन्छन्, होइन, त्यहाँ नैतिकता हुन्छन्, आचार संहिता हुन्छन्, नैतिक परम्परा हुन्छन्, मूल्य हुन्छन्, सारा चिज हुन्छन्। अब यो धेरै विषयमा सोध्नुपर्ने भावनाले त्यो हाम्रो भाष्य नभइकन त हामी त्यहाँ त पुग्दैनौँ। अब यहाँ त कस्तो भयो भने त्यही मार्क्सवादै भन्नुहोस्, अब तपाईँ हामी अलिकति पृष्ठभूमि त्यो भावनाले त्यो भाष्य बाहिर भन्यो युरोपियनहरूले विकास गरे भाष्य हो।
होइन। जस्तो कार्ल मार्क्सले जे एक त कार्ल मार्क्सले जे भने त्यो पनि पश्चिमी समाज हेरेर भनेको कुरा हो, त्यसमा पनि त्यसमा आधारित रहेर जो भाष्यपछि खडा गर्यो त्यो पनि उतैतिर गरे। त्यसले गर्दाखेरि के भयो भन्छ भने त्यो धेरै भाष्य हामीसँग मिल्दैन। जस्तो एउटा कुरा कार्ल मार्क्सले धर्मलाई अफिम भने भन्छौँ हामी।
भने
कार्ल मार्क्सले धर्मलाई अफिम भने होइन, कार्ल मार्क्सले रिलिजनलाई अफिस भने हो, अफिम भने हो। अब रिलिजनलाई हामीले गलत ढङ्गले धर्म अनुवाद गऱ्यौँ अनि हामीलाई के पढाइयो, धर्म अफिमको नसा हो, होइन। अब कार्ल मार्क्सले रिलिजनको विरोध किन गरे त भन्दाखेरि त्यो एउटा सम्प्रदाय हो। अब युरोपमा धर्मको अभ्यासै थिएन, जो हाम्रो परम्परामा धर्मको एउटा अभ्यास भनिन्छ नि, त्यो अभ्यास युरोपमा थिएन। धर्म के हो भन्ने कुरा उनलाई थाहा थिएन। उनले रिलिजनको कुरा गरे, हामी गलत अनुवाद गऱ्यौँ। जस्तो तपाईँको नेसन भनेको राष्ट्र होइन, नेसन भनेको जाति हो, उनको भाष्यमा जाति हो। हामीले गलत ढङ्गले नेसन अनुवाद गऱ्यौँ, हामी त्यहाँ फस्यौँ। यो भाष्य सुधार नगरिकन हामी चाहिँ नयाँ विचार पाठशालामा जान सक्दैनौँ। यसको निम्ति नयाँ दृष्टिकोण चाहिन्छ। त्यो भनेको हामीले उठाएको नेपालको समग्र परिवेश, यहाँको जलवायु, यहाँको चाहिँ माटो, यसको बनावट, यहाँका स्रोत साधन, यहाँको प्रकृति, यहाँका सभ्यता र संस्कृति, यहाँको सामाजिक सम्बन्ध, यो सब हेरिकन हामीलाई कस्तो विचार चाहिएको हामी जाने त्यहाँ हो। त्यसले मात्रै नेपालमा काम गर्छ, समाधान त्यति हो। होइन भनेपछि यो आयातित विचारहरू टक्राए कि यो किन यस्तो भयो आज नेपाल मात्र होइन, संसारभरि के भयो भन्छ भने 400-500 200-300 वर्ष प्रयोग त गरे यिनीहरूले, 250-300 वर्ष भयो यो प्रयोग यिनीहरूले गरे। सुरु सुरुमा त जस्तो त्यो एउटा आत्मउत्कर्षमा पुग्या हुन्न होइन, त्यसको सीमा देखिन्न। त अहिले यहाँसम्म आउँदाखेरि संसारै चाहिँ बर्बाद पार्यो यसले, नेपाल मात्रै होइन संसारै बर्बाद पार्यो। जस्तो त्यो प्रजातन्त्र के हो भन्छ भने प्रजातन्त्रले यत्रो सङ्कट संसारमा किन ल्यायो आज भन्छ भने सङ्कट त नेपाल मात्रै होइन नि त, यो दलीयताले ल्याएको। अमेरिकामा पनि त्यही हालत छ, युरोपमा पनि त्यही हालत छ, बेलायतमा पनि सबै हुन्छ।
हुँदा हुँदा बेलायतमा पनि सुरु भयो। अहिले त
यो किन भयो भन्छ भने त्यो प्रजातन्त्र भनी जुन भाष्य खडा गरे नि त्यहाँ चाहिँ शक्तिको साझेदारीको कन्सेप्टभन्दा अर्को केही पनि छैन। एउटा शक्ति हत्याउने कुरा छ र शक्तिको साझेदारी, आलो पालो शक्तिमा जाने। जस्तो त्यो त बेलायतमा राजा र त्यहाँका दुईटा दलहरूको बिचमा भएको सम्झौताको दस्तावेजमा हो, उनको लडाइँ पावरको निम्ति थियो, त्यही पावरको निम्ति उनले सम्झौता गरे र राजा चाहिँ संवैधानिक सेरेमोनियल भएर बस्ने, शासन दलहरूले गर्ने सम्झौता जो भयो त्यसलाई उनले डेमोक्रेसी भने। त अब हाम्रो के भन्छ भने हाम्रो समस्या पावरको चाहिँ सेयरिङको मात्रै समस्या होइन। हाम्रो समस्या जस्तो ब्रिटिसमा जो भयो पहिले उनको समस्या त त्यति थियो, पावरको लडाइँ थियो, अरू त उनीसँग सबै थियो नि। उनको आफ्नो सभ्यता थियो, कल्चर थियो, अर्थतन्त्र थियो, सबै चिज थियो। उनको नमिलेको पावरको कुरा थियो, त्यो सुल्झाए डेमोक्रेसी भने, दलितलाई डेमोक्रेसी भने। हाम्रो समस्या त्यति मात्रै होइन, पावरको चाहिँ मात्रै समस्या हुन्थ्यो भने त यो समस्या हुँदैन थियो नि, पावरमा त यिनै छन् नि सधैँभरि। त्यस कारणले हाम्रो समस्या राष्ट्र निर्माण एउटा चाहिँ आफ्नोपनमा आफ्नो जगमा आधारित राष्ट्र निर्माणको प्रश्न हो। यो प्रश्न चाहिँ पावर सेयरिङको कुरोले मात्रै हल गर्दैन, एउटा कुरा। र तपाईँले भनेको अर्को कुरा के हुन्छ भने जस्तो यिनी बाँकी जो विकल्प भन्छन् जहाँ कतै छन्, किन अगाडि बढ्दैनन्, किन विकल्प दिँदैन भन्छ भने समस्या के हुन्छ भने जग एउटै हो। जस्तो मैले जस्तो राजाकै विषयमा मैले बारम्बार उठाएको के हो भन्छ भने मैले तिनवटा कुरा उठाइरहेको छु। एउटा दृष्टिकोण के हो, जस्तो राज संस्था बहालीको कुरोदेखि लिएर चाहिँ विभिन्न मुद्दामा एउटा दृष्टिकोण के हो, पहिलो कुरा दृष्टिकोण साफ हुनु पर्यो। अब यसैलाई डेमोक्रेसी भनेर को कहाँ पुग्छ, पुग्ने भए यिनै पार्टी पुग्थे, अब राजा कसरी पुग्छ यसलाई डेमोक्रेसी मानेर। दोस्रो कुरा दृष्टिकोणपछि त्यो दृष्टिकोणप्रति समर्पित र बुझेको एउटा ग्रिप पाइ संरचना चाहियो, त्यो भनेको सङ्गठन संरचना चाहियो। त्यसपछि त्यसको चाहिँ टार्गेट गन्तव्य चाहियो, दिशा चाहियो, होइन पुग्ने कहाँ त। यो तिनवटा चिज नभइकन त्यो यथास्थितिमा घुम्ने मात्रै हो, कहीँ पनि जाँदैन। किन जस्तो अहिले राजा पुनर्स्थापना भन्छन् त्यो एउटा एजेन्डा हो, एउटा एजेन्डाका कुरा हो। जस्तो हामी कहाँ 1000 एजेन्डा छन् समस्या 1000, अनि त्यो 1000लाई एउटा प्याकेजमा समाधान नखोजिकन, त्यो पनि जगैबाट त्यसको समाधान नखोजिकन अनि त्यो एजेन्डा कता पुग्छ? एजेन्डा घुम्ने कारण त्यही हो, होइन। जस्तो त्यसमा पनि फेरि यो शिकार कस्तो हुन्छ भन्छ भने जस्तो यही त्यो राजावादी आन्दोलन छ, यहाँ पनि यही मुद्दामा पनि कसरी खेलिरहेछन् भन्छ भने कोही बेबी किङ भन्छ, कोही सेरेमोनियल किङ भन्छ, कोही संवैधानिक किङ भन्छ, कोही 47 साल संविधान भन्छ, कोही जनमत सङ्ग्रह भन्छ, 19 साल पनि भन्छन्, कसैले चाहिँ 12 बुँदेको खारिजी भन्छन्, कसैले यिनै दलहरूसँग चाहिँ राष्ट्रिय सहमति भन्छन्।
कोही 19 साल पनि भन्छन् भन्छन् भन्छन्।
भनेपछि यही पनि गिजुलिरहेछन्।
किन भन्छ भने यो खेल हो, माने यो खेल के हो भन्छ भने यथास्थितिलाई जोगाउने खेल, सारमा मैले बुझेको होइन, एजेन्डा खेलाउने, यथास्थितिलाई जोगाउने। जस्तो राप्रपा भन्नु सबभन्दा ठुलो राष्ट्रवादी देशभक्त, त्यसको पार्टीको नारा हेर्नुभयो भने त्यहाँ नारामा उदारवाद भन्ने छ। उदारवाद भनेको साम्राज्यवाद हो, उदारवाद भनेको पश्चिमी साम्राज्यवाद हो। अब त्यो उदारवाद बोक्ने मान्छे त्यो राष्ट्रवादी हुन्छ कि हुँदैन? राष्ट्रवाद र उदारवाद ठ्याक्कै विपरीत अवधारणाहरू हुन्। उदारवादले राष्ट्रवाद मान्दैन, राष्ट्रियता मान्दैन। जस्तो अहिले चाहिँ जस्तो ट्रम्पहरू अथवा जस्तो जर्मनीमा उदाएको एएफडी पार्टी, फ्रान्सको नेसनल र्याली जो लिपेनहरूको, अनि चाहिँ अब यस्ता हङ्गेरी, अब स्लोभाकिया धेरै देशमा उभारेको छ। यिनको कुरा के हो भन्छ भने हामी चाहिँ तपाईँको जस्तो नवउदारवाद उनी किन मान्दैनन् भन्छ भने नवउदारवादले राष्ट्रहरू पुरै पुरै सार्वभौम छैनन् भन्छ। हिजो जस्तो सार्वभौम राष्ट्रहरूको चाहिँ तपाईँको युग समाप्त भइसक्यो भने सार्वभौम को छन् त भन्दाखेरि बहुराष्ट्रिय कम्पनी, एनजिओ आइएनजिओ मार्फत सारा दुनियाँ कजाउने शासन उनले गर्ने। जो नेपालमा देख्छौँ नि, नेपालमा शासन गर्ने त एनजिओ हुन्, पार्टी त होइनन्। नीति सबै मन्त्रालयका नीति बनाउने त उनी हुन्। त्यस कारणले त्यसलाई उनीहरूले ग्लोबलाइजेसनको नाम दिएर, भूमण्डलीकरणको नाम दिएर राष्ट्रको औचित्य, सार्वभौम राष्ट्रको औचित्य समाप्त भयो भनेका छन्। उदारवादको अर्थ त्यो हो। त्यही कारणले युरोपमा जो कट्टरपन्थी परम्परावादी पार्टीहरूको जो उदय भइरहेछ नि, यिनको मुख्य एजेन्डा के छ? युबाट निस्कने, नेटोबाट निस्कने। युबाट किन निस्कने त भन्दाखेरि युरोपियन युनियनले त्यहाँ युनियनभित्र भएका 27 देशको कुनै पनि स्वतन्त्र निर्णय हुन दिँदैन। तिनी देशहरूको मूल निर्णय चाहिँ युले गर्छ नीति। त्यो नीतिभन्दा बाहिर गएर कुनै पनि देशले आफ्नो नीति बनाउन पाउँदैन। लडाइँ त्यहाँ भइरहेछ। अनि त्यो उदारवाद बोक्ने चाहिँ तपाईँको राप्रपा राष्ट्रवादी हुन्छ कहिले? उनले कसरी फसाइरहेछन् मान्छेहरूलाई? त्यसकारणले यिनी चिजहरूमा स्पष्ट नभइकन, यिनी दृष्टिकोणमा प्रश्न नभइकन यो अगाडि बढ्न मैले सम्भव देख्दिनँ। तर के हुन्छ भने लडाइँको एउटा चरणमा जस्तो यो विस्फोट नहुँदासम्म अथवा मान्छेले अनुभवबाट प्रत्यक्ष नभोग्दासम्म त यो सङ्क्रमणकाल जारी रहन्छ। संसारमा अन्त पनि रह्यो। जसरी संसार अहिले जाग्दै गयो, जस्तो अफ्रिका देख्छौँ अथवा ल्याटिन अमेरिका देख्छौँ, एसिया पनि कैयौँ देशहरूमा देख्छौँ। यो जागरणको भार नेपाल पनि आइरहेछ, नआएको होइन। धेरै मान्छेहरूले नयाँ कोणबाट सोच्न थाले होइन। हामी जो एउटा गोलचक्करमा आयौँ नि, 7 सालदेखि आज हो र बिचको 29 वर्ष पञ्चायत छोडेर 7 सालदेखि यिनीको शासन छ, कहाँ कहाँ गयो त नेपाल? होइन, यो प्रजातन्त्र राम्रो हुन्थ्यो भने नेपाल त झन् बन्नु 7 सालभन्दा रसातलमा हाल्यो 47 सालपछिको व्यवस्थाले, अब त्योभन्दा चाहिँ रसातलमा हाल्यो 63 सालपछिले भनेपछि त प्रजातन्त्र के रहेछ त, के दिने रहेछ प्रजातन्त्रले? त्यही भएर हामीले भाष्यमा जाउँ, हाम्रो सिद्धान्त र हाम्रो भाष्यमा जाउँ भनेर भनेको यसको विकल्प छैन, यसलाई यिनले रोक्न सक्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन।
भरत सर, यो परिस्थिति यो छ, तर पनि एउटा कुहिरोको काग जस्तो भएर भए पनि उत्साहका साथ उडिराखेका छन्। यसका पछाडि पखेटा कसले हालिदियो, यसका पछाडि हावा कसले भरेको छ र यिनीहरूको सङ्कट के हो भन्ने कुरा बडा रोचक खालको छ। अस्पष्टताका बीच पनि राजा ज्ञानेन्द्रले गरेको के हो, अस्पष्टताका बीच पनि केपी ओलीको उत्साह के हो, अस्पष्टताका बीच पनि प्रचण्डको घुमफिर पछाडि तागत के हो, यिनीहरूका उत्साहका पछाडि केले काम गरेको छ? सबै उत्साहित भएर आफ्ना गतिविधिहरूमा लागेको त देखिन्छ, तर यिनीहरूका उत्साहका पछाडि केले काम गरेको? न विचार छ, न नयाँ गन्तव्य छ, न कुनै एउटा अग्रगामी सोच छ, न त राष्ट्रियता र राष्ट्र निर्माणप्रतिको इमान छ, केही पनि छैन, तर उनीहरू उत्साहित छन्। के का तागतले भन्ने एउटा रोचक प्रश्न छ क्या, अब परिस्थिति छ, बताइदिनुहोस् न यिनका पछाडिको।
अब म अहिले यो राजाको मुद्दालाई अलिक साइड राखेर है, अब उनको व्यक्तिगत पूर्व राजाको व्यक्तिगत सोचलाई अलिकति किनार लागेर म पहिले अरूको कुरा गर्छु। जस्तो एमाले, काङ्ग्रेस अथवा माओवादीको के हो भन्छ भने उत्साह होइन, त्यो ठुलो छटपटाहट हो यो। जस्तो उनीहरू सायद मलाई लाग्छ उनीहरू अन्तिम प्रयत्नको दौरानमा छन्, अब बाँच्नको निम्ति अथवा चाहिँ उनलाई संरक्षण गर्ने व्यवस्था जोगाउनको निम्ति अन्तिम शक्ति कसरी लगाउने भन्ने छन्। उनमा उत्साह देख्दैन, बाहिर जो उत्साह देखिन्छ त्यो निराशाको परिचायक मात्रै हो। जस्तो पुष्पकमलको देश दौडा जो देखिन्छ अथवा अरूको जो देखिन्छ, अभिव्यक्ति जो देखिन्छ, त्यसमा कृत्रिमता मात्रै मैले देख्छु। अब यतातिर तपाईँको अलिकति भिन्न हो भने राप्रपा छ। राप्रपा मैले सारमा है उनको राप्रपाको त्यो राजावादी हिन्दूवादी, त्यो राजा हिन्दू शब्द छोडिकन मैले राप्रपा र अरू पार्टी यिनी तिनवटा पार्टीको बिच तुलनात्मक रूपमा अलिकति अन्तर गर्नुपर्छ त भन्छु होइन। अब ठ्याक्कै एउटै घानमा हाल्नु हुँदैन। जस्तो चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी यो 12 बजे र त्योभन्दा अगाडि धेरै हत्याकाण्डबाट एउटा मिसनमा जो प्रयोग भयो नि, अब त्यही ढङ्गले राप्रपा प्रयोग भयो म त्यो भन्न सक्दिनँ। त्यस कारणले तुलनात्मक रूपमा अलिकति अन्तर छ। तर चाहिँ सार के हो भन्छ भने एउटै हो, यिनको सार एउटै हो। मैले पनि यिनको सार चाहिँ पश्चिमा साम्राज्यवादी विचार प्रणाली, व्यवस्था प्रणाली र मूल्य प्रणालीको बचाउ हो। यिनका दस्तावेजले त्यही भन्छन्। त्यही कारणले यिनीहरू मिलेर आउन सकेका हो। हामीले अर्को कोण बुझ्नुपर्छ। जस्तो राप्रपा छुट्टै कुनै जन्तु भइदिएको भए काङ्ग्रेस, एमाले, माओवादीसँग चाहिँ आलिङ्गन के अरे चाहिँ गरेर होइन मन्त्रीसँगै त खाँदैन थिए नि त होइन। एकअर्काको चुनाव चिन्ह लड्ने, एकअर्कालाई भोट हाल्ने त्यो त सम्भव त हुँदैन। त्यो सिद्धान्तमा मान्छेहरूमा त्यो त सम्भव त हुँदैन। त्यस कारणले ग्राउन्ड एउटै हो। र यिनको अहिलेको खेल मैले कस्तो बुझ्छु भन्छ भने केही मुद्दाहरूलाई जस्तो त्यसमा पनि पृथकता देखाउन त केही मुद्दा त खेलाउनु पर्यो। जस्तो माओवादी जस्तो प्रचण्ड जस्ता मान्छे, बाबुराम जस्ता मान्छेहरू अहिले पनि समाजवादका कुरा गर्छन्। यो ठाउँमा आएर उनीहरू समाजवादका कुरा गर्छन्। अब काङ्ग्रेसले अप्ठ्यारो पऱ्यो भने प्रजातान्त्रिक समाजवादी भन्न लाग्छ। एमाले अस्ति भन्दै थिए नेपाल यहाँसम्म आएको त बहुदलीय जनवादले हो भन्दै थिए। अब यिनले पृथक देखाउने त्यो कोसिस हो होइन। अब राप्रपाको के छ भन्छ भने यिनीभन्दा छुट्टै हौँ, किन यहाँ त खेल्नु पर्यो, अब मान्छेको बिचमा खेल्नु पर्यो, राजा र हिन्दू राज्य उनले खेलाउने मुद्दा। तर वास्तविक मुद्दा जो जो भनिरहेछन् यिनका यिनी मुद्दै होइनन्, मैले त्यो बुझ्दिनँ। जस्तो राप्रपाको पनि एउटा खेलको पाटो छोडेर, कुनै मुद्दालाई कार्ड बनाएर खेल्ने कुरा छोडेर त्यो वास्तवमा राजाप्रति वफादारिता, हिन्दू भन्ने शब्दप्रति वफादारिता मैले उनको केही पनि देख्दिनँ। अरू पार्टीको त हुँदै होइन। यस्तो हुन्थ्यो भने जस्तो काङ्ग्रेस, एमाले, माओवादीको बाहिर भने यस्तो हुन्थ्यो भने 12 बुँदेमा यिनी एक ठाउँमा आउन सम्भवै हुँदैन थियो। र 63 सालपछि यिनले जे अगाडि बढाए यिनका घोषणापत्रको कुरो त एउटै पनि छैन कसैको पनि। सबै चाहिँ तपाईँको यिनले लेख्दै नलेखेका कुराहरू छन् 63 सालपछि। यसले पनि यिनको केही छैन भन्ने बुझाउँछ। राप्रपाको पनि यिनीसँग जो साझेदारी हो त्यसले पनि यिनको केही छैन भन्ने बुझाउँछ। एउटा पाटो होइन, गुणात्मक रूपमा यिनीहरू एउटै हुन्। पहिलो कुरो यिनीहरू एउटै हुन्। अर्को चाहिँ तपाईँको पूर्व राजाको मैले कस्तो बुझ्छु भन्छ भने जस्तो उनको व्यक्तिगत रूपमा बाहिर जे देखिन्छ, जस्तो राजा आऊ देश बचाऊ अथवा राजाको मुद्दा लिएर जो गइरहेछन् यिनीहरूसँग ठ्याक्कै एउटै सोच चाहिँ तपाईँको हो जस्तो पनि मैले देख्दिनँ मेरो आफ्नो बुझाइमा होइन। जस्तो अब यिनलाई अब पूर्व राजाले पुरै विश्वास गरेको, यिनकै भरमा सायद मलाई लाग्छ त्यो त एउटा मूर्खतै हुन्छ भन्छु मैले। यदि त्यस्तो सोच भएको भए त्यो मूर्खतै हुन्छ होइन। जो मान्छे यति टेस्टेड छन्, जो मान्छे अब अहिले पनि राष्ट्रिय सहमति भनेका छन्, जस्तो राष्ट्रको सङ्कटका मूलभूत मुद्दाहरू जसले उच्चारणै गर्दैन तिनी मान्छेहरूमाथि विश्वास गरेर यिनले पार लगाउँछन् भनेर त्यो पूर्व राजाको दिमागमा होला त्यस्तो मलाई चाहिँ लाग्दैन मेरो आफ्नो मूल्याङ्कनमा। तर उनको समस्या एउटा मैले के देख्छु भन्छ भने मैले बारम्बार उठाएको छु, अब यो बाहिर जे देखिन्छ राज संस्थाको पुनर्स्थापनामा त्यो पूर्व राजाको पनि रुचि हो, चासो हो भने अब त्यो दृष्टिकोण के हो, त्यसको निम्ति चाहिँ संरचना के हो अगाडि बढ्ने र त्यो गन्तव्य कहाँ हो, यो तिनवटा चिजमा स्पष्ट नभइकन त्यो पूर्व राजाको त्यो सोच पनि कहीँ पनि पुग्दैन। मैले देखेको समस्या यही आइरहेछ। जस्तो उनलाई वास्तवमा खेलाइ नै रहेछन् सबैले। अब काङ्ग्रेसभित्र अलिक खेलाउन थाले, राजा भन्न थाले, यता राप्रपा छन् होइन, राप्रपा पनि हरेक खालका मतहरू छन्। त्यस कारणले यो अरूको हातमा खेल्ने, बदनाम हुने र भोलि अप्ठ्यारो पऱ्यो भने यिनले भोलि शिकार बनाउँछन्। यो समस्याबाट उनी गुज्रिरहेको मैले देख्छु कि यदि पूर्व राजा, मेरो अनुमानको कुरो मात्रै हो, पूर्व राजा यिनको जे सोच छ यो सोचमा भइदिएको भए यो उनी फालिने स्थिति हुन्थेन। बेबी किङ भन्ने त प्रस्ताव त लगाए हुन् नि, त्यो पूर्व राजा कहाँ बेबी किङ त प्रस्ताव त लगाए हुन्, अहिले त्यही उछालिरहेछन्। र अहिले जस्तो तामझाम हृदयेन्द्रको चाहिँ तपाईँको तामझाम, अब केही पूर्व जर्नलहरूको अन्तर्वार्ता सारा चिज हेर्दाखेरि अब त्यही राजालाई चाहिँ तपाईँको ब्लक गर्न अथवा कमजोर बनाउन अर्को पार्टबाट यहाँ बेबी किङ भन्ने खेलिरहेछन्। त्यसले पनि चाहिँ त्यो राजा र यिनको बिचमा कुनै साम्यता छ जस्तो मैले देख्दिनँ। किन त्यो साम्यता एउटै मत भइदिए भए त एउटै मुद्दामा जान्थे यिनीहरू।
जस्तो हृदयको कुरो कसले उछालिरहेछ? यदि राजसत्ता पुनर्स्थापनको कुरो हो भने हृदयको कुरो कसले उछालिरहेछ? त्यो के को निम्ति? राजा एउटा साँच्चै चाहिँ एउटा त्यो विश्वासको कोणबाट भयो भने जन्मस्थानको कुरो किन उठिरहेछ होइन? जस्तो राप्रपाभित्र के मान्छेले उठाइरहेछन्, अथवा पावर सेयरिङबाट यिनै दलसँग राष्ट्रिय सहमति गरेर जाने कुरो किन उठिरहेछ? त्यो सम्भव छ कि छैन? यिनैसँग राष्ट्रिय सहमति गरेर त राजा आउने त सम्भावना त छैन। छैन भनेपछि त्यो मुद्दा किन उठाएको छ भने यो गिजोल्ने, लम्ब्याउने र तपाईँको खेल्ने कुरा मात्रै हो। त्यस कारणले सबै कोसिस अहिले जो एउटा सङ्क्रमणकालमा जो धमिलो वातावरण छ नि, यो धमिलो वातावरण खेल्ने कोसिस हो आफ्नो बचाउको निम्ति। जस्तो राप्रपा स्थापित हुन चाहेको होला, अब यो यथास्थितिभित्र ऊ चाहिँ स्थापित हुन चाहेको होला, त्यो कहाँ बुझिन्छ भन्छ भने प्रष्ट रूपमा अब चाहिँ चाहेको होला मात्रै होइन, अहिले चाहिँ तपाईँको राजा र हिन्दू राज्यको एजेन्डालाई यो जस्तो यो राप्रपाको समर्थनमा एउटा आइडियु भन्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठनले चाहिँ तपाईँको समर्थन गर्यो।
समर्थन गर्यो।
अनि यसबाट के मैले बुझ्छु भन्छ भने यो राजा र हिन्दूको नाम इन्डियन जो खेलिरहेको थियो नि, त्यो एजेन्डा पश्चिमाहरूले खोसे। यहाँ त एजेन्डा खोस्ने लडाइँ चलिरहेछ होइन, जे भनिरहेछन् त्यो स्थापित गर्ने हो कि एजेन्डामा लडाइँ, एजेन्डा खोज्ने। अब यो राजा र हिन्दू चाहिँ राज्यको एजेन्डा कहाँ पुग्यो भन्छ भने तामिल टाइगरको कथामा गएर टुङ्गियो अब होइन। जस्तो इन्डियनले गठन गर्यो लिट्टे, श्रीलङ्का टुक्राउने इन्डियनले गठन गर्यो, खोजिदिए पश्चिमाहरूले र अन्त्यमा इन्डियासँग लडाइदिए र राजीव गान्धी मर्नु पर्यो होइन।
पश्चिमा बनायो इन्डियाले, हतियार बेच्यो अमेरिकाले।
अमेरिका र राजीव गान्धी नै मार्थे। त्यही खेल आयो, राजा र हिन्दू राज्यको मुद्दा त्यही खेल आयो। जस्तो अब त्यो आइडियु भन्ने उनको सम्बन्ध होला, यो धेरै मान्छेलाई थाहा थिएन, मलाई अलिकति थाहा थियो तर यो सार्वजनिक नभए हुनाले मैले उठाउन सकेको थिएन। अब त्यहाँ को पार्टी छन्, दुई तिनवटा पार्टीको मात्रै नाम लिनुहोस्, अरू म धेरै जान्न चाहन्न। अहिले डोनाल्ड ट्रम्पको पार्टी त्यो आइडियुमा, नेतन्याहु त्यस्तो अपराधी, त्यस्तो चाहिँ तपाईँको जल्लादको पार्टी होइन, लिक्विड पार्टी।
पार्टी।
अनि चाहिँ जर्मनको जो सत्ताधारी पार्टी छ अहिले मर्जको जो चान्सलर छन् उनको पार्टी। अब यिनी पार्टीहरूको संस्थापक अझ त्यो स्थापनाहरूको मार्गरेट थ्याचरले ब्रिटिस कन्जर्भेटिभहरू ब्रिटिस इतिहासमा स्थापित हुनुहुने सबैभन्दा बर्बर र चाहिँ तपाईँको क्रूर कठोर भनेर चिनिएको पात्र, उनको आयोजनामा लन्डनमै स्थापना भयो 1983मा। अब त्यो अन्तर्राष्ट्रिय सङ्गठनको चाहिँ सदस्य छ राप्रपा। भनिसकेपछि अब यो मान्छेले बुझेको छैन, अब त बल्ल समाचार बाहिर निस्किन लाग्यो नि त। राप्रपाको चाहिँ सालनाल कहाँ जोडिया छ भन्ने कुरो यसले छरपष्ट पारिसकेपछि कमसेकम धेरै मान्छेलाई सोच्न त बाध्य बनायो नि त। जो मान्छेले राप्रपा बुझेको थिएन, राप्रपा राष्ट्रवादी हो होइन, मैले भने नि अब यहाँ धर्म संस्कृति रक्षा गर्छ अरे, मान्छेका भ्रम होइन, उदारवादको चाहिँ तपाईँको नारा बोकेको छ। अब यस्ता शक्तिहरूसँग उसको एलायन्स छ, गठबन्धन छ। अनि चाहिँ तपाईँको उसले देशको धर्म संस्कृति रक्षा गर्छ, परम्परा रक्षा गर्छ, राजा ल्याउँछ। माने यो मान्छेलाई जे भ्रम थियो नि यो क्लाइमेक्ससम्म किन गइरहेछ अहिले भन्छ भने, जस्तो यति कुरा पनि बुझ्न किन भन्छ भने अहिले लडाइँ भयो। अहिले मैले भने नि, मैले इन्डियन र पश्चिमाहरूको भन्छु अहिले विशेष गरिकन, यो उनले कत्रो चक्रव्यूह बनाइदिए भन्छ भने, जस्तो यो चाहिँ यिनीहरू खुले आइडियो जो खुल्यो नि, योभन्दा पहिले त खुल्नुपर्ने, पहिले त खुलेको त थिएन, यसरी समर्थन गरेको थिएन। त्यो पनि राजा र हिन्दू धर्मलाई अनौठो कुरो, राजा र हिन्दू धर्मको मुद्दालाई आइडियुले समर्थन गर्यो, डोनाल्ड ट्रम्पको संलग्नता, नेतन्याहुको संलग्नता होइन। अनि मैले अहिले बुझेँ त्यो नेतन्याहुको चाहिँ त्यो पार्टी हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ, यिनीहरूले इन्डिया र पाकिस्तानको लडाइँ हुने बित्तिकै चाहिँ पाकिस्तान मुर्दाबाद भन्ने नारा किन लगाएका रहेछन् होइन। त्यो त ट्रम्प र चाहिँ नेतन्याहुको त्यसमा संलग्नताले देखिन्छ यिनको लाइन के रहेछ, कहाँबाट चलेका रहेछन्। अनि यिनले चक्रव्यूह कहाँ बुझ्यो भन्छ भने इन्डियालाई यिनले क्रस कहाँ गर्यो भन्छ भने, जस्तो पहलगाम घटना भयो, अब त्यो घटना अमेरिकनहरूले गरा हो, त्यसमा कुनै शङ्कै छैन, इन्डियाको एउटा चाहिँ पङ्क्ति त्यहाँ मिलेको छ होइन। अब मोदीलाई फसाइएको छ भन्छ भने एक खालमा मैले देख्दिनँ, अर्को ब्लक रको ब्लक मिलेको छ त्यहाँ। अब त्यो सबै तयारी थियो, एक खालले इन्डियाले राम्ररी झट्का खायो त्यहाँ, सायद 1947 पछिको इतिहासमा पाकिस्तानबाट पहिलो मार खायो इन्डियाले र उसको साख स्वात्तै घट्यो। अन्तर्राष्ट्रिय भूराजनीति भयो। हुँदा हुँदा के भन्छ भने युद्धविराम पनि मैले गराएँ भन्छ अमेरिकाले होइन, यिनको बिचमा ऊ पनि, अनि चाहिँ काश्मीरमा पनि हात हाले, हामी मध्यस्थता गर्छौँ भने इन्डिया त पुरै रक्षात्मक भयो। तिनकै चाकरी गरेर हिँडेका थिए यिनीहरू, इन्डियनहरू, यिनी त रक्षात्मक भए, बेइज्जती भयो। अब क्रस भयो, सुन्नुहोस् है, क्रस भइसकेपछि अब इन्डिया दक्षिण एसियाको भूराजनीतिमा खेल्न सक्ने अवस्था अब एकदम क्षीण भएर गयो। किन एक त त्यसै पनि सिद्धिसकेको थियो, नेपाल मात्रै हो होइन, उनले पालेका चाहिँ दलाल भावनाले नेपाल मात्रै प्रयोग गरेका थिए। अब यहाँ पनि खुलेर चाहिँ खेल्न सक्ने सम्भावना कमजोर भएपछि ठ्याक्कै चाहिँ तपाईँको हाने र आइडियो खुल्यो। मैले बुझेको थिएँ त्यो। अब राप्रपालाई चाहिँ सत्तामा लैजाने खेले त्यो प्रभावशाली शक्ति राप्रपा बनाउने होइन, पश्चिमाहरूको चाहिँ हात बलियो बनाउने, इन्डियनलाई क्रस गर्ने। अब त्यही छटपटी हो जस्तो इन्डियनका मान्छे तार धाइरहेछन् नि काठमाडौँ होइन, 5-7 जना मान्छे आइसके, त्यो पनि आरएसएस मोदीको ब्लड
एक दर्जनै छन् मान्छेहरूको लर्को त्यसरी।
लगाइरहेछ, भित्र बसिरहेछ। ऊ के अरे श्यामशरण समेत आए, त्यो बारबुदी गराउने मान्छे पनि आए। त्यस कारणले इन्डियालाई समस्या अहिले कहाँ पऱ्यो भन्छ भने यही एउटा नेपाल जस्तो इन्डियामा बस भइरहेछ, नेपाल पनि गयो भनिरहेछन्, मोदीको कारणले नेपाल पनि गयो भन्छन् उनका विरोधीहरू। अब यो छटपटी ठुलो छटपटी इन्डियनहरूलाई चौतर्फी यिनले घेरे होइन। अब एउटा पश्चिमाहरूले घेरे, अर्को अब चिनियाहरूसँग दुश्मनी थियो, अब एन्टी चाइनिज कुरा गर्थे, चिनले पनि घेर्यो होइन। ऊ बङ्गलादेशमै पनि चाहिँ उथलपुथलको सङ्केत आइरहेछ। भनेपछि नेपालको भूराजनीतिलाई एउटा प्रयोग गर्ने हिसाबले यिनीहरू यत्रो खतरनाक ढङ्गले आपसी सङ्घर्षको चाहिँ तपाईँको बिचबाट गुजिरहेछन् नि पश्चिमा र इन्डियनहरू। र यो पनि के हो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा जो सङ्कट यिनी सबैमाथि आइरहेको छ, अब यसबाट बस्नको निम्ति यहाँको भूराजनीतिलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो। किनभने दक्षिण एसियामा अब हाम्रो चिनसँग पनि सिमाना जुटेको, इन्डियासँग पनि जुटेको, दुईवटा एसियाका सबभन्दा ठुला देश नेपालको भूराजनीति दक्षिण एसियामा अरू देशको भन्दा धेरै महत्त्वपूर्ण छ। र यहाँ जसको उपस्थिति हुन्छ त्यसले मैले दक्षिण एसिया मात्रै भन्दैन, मैले सिङ्गो एसिया चाहिँ तपाईँको ह्यान्डल गर्न सक्ने सम्भावना हुन्छ। अब त्यो लडाइँको एउटा चरम रूप चाहिँ यहाँ देखिन थाल्यो नेपालमा। अब उनीहरू कसरी जान्छन् अब त्यो हेर्न त बाँकी छ, कसरी टक्राउँछन् त्यो हेर्न त बाँकी छ। तर मैले सारमा बुझेको के हो भन्छ भने त्यो सफल हुनुको निम्ति जस्तो नेपालकै भूराजनीतिमा जो पश्चिमाहरूको आइडियो मार्फत आइडियोको नाममा जितिएको थियो, या त इन्डियासँग कोअपरेसन गरेर उनीहरू जानु पर्यो, त्यो अहिले देखिन्न। किन यसरी चाहिँ अब आक्रमण गरिसकेपछि सायद इन्डियनहरूलाई पनि पच्या छैन होइन। जस्तो अस्तिसम्म भ्रम के थियो मान्छेलाई भ्रम कसरी चाहिँ खेलाइरहन्छन् भित्र, त्यो आदित्यनाथको फोटो प्रदर्शन गरे नि, मानव राप्रपा भनेको त सारा इन्डियाले प्रोत्साहन गरेको, बीजेपी आरएसएस आदित्यनाथहरूले प्रोत्साहन गरेको भन्ने मान्छेलाई भ्रम थियो। हेर्दा हेर्दै चाहिँ उल्टो तस्बिर देख्यो, सारा युरो अमेरिकनहरूको जालोभित्र बसेका चाहिँ पार्टी रहेछ भन्ने कुरो देखियो। अब यो लडाइँ इन्डियनहरूसँग कोअपरेसन गरेर यो घटना भइरहेछ मैले त्यस्तो देख्दिनँ, किन इन्डियालाई घेरिसक्यो उनीहरूले, इन्डियाभित्रै पनि घेरे, दक्षिण एसियामा पनि अब घेरे। अब बाँकी अर्को के रहन्छ भन्छ भने एउटा झिनो कसैको आशंका है, त्यो मेरो पनि आशंका छ, मेरो पनि आशंका छ। जस्तो यो अहिले एउटा बहस भइरहेछ अमेरिकामा, एउटा बहस अमेरिका मात्रै होइन धेरै ठाउँमा गयो। अब यो विश्वलाई तिनवटा प्रभाव क्षेत्रमा बाँड्नुपर्छ, अब चौथो शक्तिको अस्तित्व रहँदैन भन्ने बहस छ। एउटा अमेरिका, रुस र चाहिँ तपाईँको चिन, यो अमेरिकनहरूको भनाइ हो, अमेरिकनहरूको भनाइ। अब पश्चिमी गोलार्ध अथवा दुई अमेरिका र चाहिँ के अरे अमेरिकाले हेर्ने, मूल रूपमा उसको इन्ट्रेस्ट अन्तर्गत उसको हित विरुद्ध जान नदिने गरी हेर्ने, सिङ्गो युरोप अथवा चाहिँ मध्य एसियासम्म चाहिँ रुसले हेर्ने र बाँकी एसिया चाहिँ चिनले हेर्ने। अब यसको विकल्प छैन, यसरी गइएन भने दुनियाँ अराजकतामा जान्छ भन्ने चाहिँ अमेरिकनहरूको बहस छ अहिले। र त्यो बहस यो ट्रम्पकै किताबको बहस हो, थिङ्क ट्याङ्कको। यदि त्यो बहस जो चलिरहेछ नि त्यो भित्र रणनीति नभए त बहस त चलिरहेको छैन, सोच विकास नभइकन बहस त चलिरहेको छैन। यदि त्यसो हो भने एउटा के हुनसक्छ भन्छ भने जस्तो दक्षिण एसिया अथवा चाहिँ यो एसियाली क्षेत्रमा अमेरिकनहरूले युरोपियनहरूले आफ्नो अस्तित्व अलिकति उपस्थिति भए त कायम राख्नु पर्यो नि। अब त्यसको निम्ति सौदाबाजी गर्नु पर्यो चिनियाहरूसँग। इन्डिया त गयो, इन्डियालाई क्रस गरिदिए, क्रस किन गरे भन्छ भने चिन विरुद्ध लडाउनु खोजे सकेनन् होइन। एक त डरैले पनि ऊ सकेन, दोस्रो युक्रेन पछि रुसले च्याप्यो, ऊ सकेन। नसकिसकेपछि उसँग डिल किन गरिराख्ने उनको निष्कर्ष थियो। जब कामै लाग्दैन, मुख्य मिसनमै प्रयोग गर्न सकेन, उसँग डिल किन गर्ने। अब चिनियाहरूलाई चाहिँ चिनियाहरूसँग लडेर पनि नसकिने त्यत्रो शक्ति भएर आयो। त्यसकारणले आफ्नो उपस्थिति अलिकति राख्नुको निम्ति कमसेकम बार्गेनिङ गरेर सौदाबाजी गरेर तिम्रो अहित पनि नहुने, हामीलाई पनि अलिकति आफ्नो इन्ट्रेस्ट चाहिँ हुन सक्ने भनेर यस्तो खालको कुनै कम्प्रोमाइज सौदाबाजीको बाटोमा उनीहरू जान सक्ने सम्भावना मैले देख्छु। मैले त्यो देख्छु। मैले त्यो कहाँ देख्छु भन्छ भने जस्तो अमेरिकनहरूको त्यो गेम हुनसक्छ। मैले त्यो कहाँ देख्छु भन्छ भने जस्तो यो करको मुद्दामा ट्रम्प चाहिँ चिनप्रति जति लचिलो देखा परे नि युरोपप्रति देखा परेनन्, युरोपप्रति देखा परेनन्।
जस्तो अहिले भर्खरै पनि 50% कर चाहिँ 1 जुनबाट उनले लागू गर्ने घोषणा गरिदिइसके होइन। चिनलाई त 30मा झारे, 245बाट 30मा झारे। त्यसको कारण के हो भने चिनसँग कम्पिटिसन गरेर सकिन्न, यो डुब्ने खेल मात्रै हो। त्यस कारणले उसँग सौदाबाजी गर्ने यो हो भने अब यो ढङ्गले उनीहरू आएका हुन् भने नेपालको भू राजनीतिमा चिनिया इन्ट्रेस्टलाई पनि चाहिँ उनको चाहिँ उनी नभट्किने गरी होइन, अब डिल गरेर आफ्नो उपस्थिति अलिकति कायम गर्ने भन्ने खेलमा उनीहरू जान सक्छन्, सुन्नुहोस् है, जान सक्छन्। अब त्यो आशामा उनीहरूले खुलेरै राप्रपालाई चाहिँ मुभ गरेको हुनसक्छ, मैले त्यो सम्भावना देख्छु। किन यसरी खुलेर आयो नि, किन नत्र भने त अब इन्डियालाई पनि क्रस गरे, चीन पनि काउन्टरमा आयो भने टिक्छन् त उनीहरू, त्यो त सम्भावनै छैन। इन्डिया र चीनलाई क्रस गरेर पश्चिमा यहाँ त टिक्दैन। भनेपछि कसको आडमा र के भरमा यिनले चाहिँ खुलेर समर्थन गरे राप्रपालाई, यो एउटा अलिकति बहसको र सोच्नुपर्ने विषय भयो। तर यिनी चिजहरू धेरै अझै गर्भमै छन्, किन सङ्क्रमणको अवस्थामा छ देश। तर मलाई विश्वास छ अब 5-7 महिना 1 वर्षमा यो सबै छ्याङ्गै हुन्छ, नेपालको पनि छ्याङ्गै हुन्छ। यो पनि एकदम पराकाष्ठा हो, उत्कर्ष हो। त्यसपछि मलाई भएको विश्वास के हो भन्छ भने अन्तर्राष्ट्रिय भू राजनीति पनि एउटा नयाँ कोर्स, एउटा तस्बिरसहित एउटा नयाँ कोर्समा लाग्छ, किन युक्रेन टुङ्गो लाग्छ, त्यो बेलासम्म गाजा पनि टुङ्गो लाग्छ। अनि त्यसले नेपालको यो भू राजनीति पनि एउटा चाहिँ अलिकति प्रश्नचिन्ह देखिन्छ र त्यहाँसम्म चाहिँ अलिकति हेर्नुपर्छ र एक वर्षपछि यहाँको निकासको चरण हो, मैले त्यसो बुझ्छु।
भरत सर, तपाईँले यो बडा चित्रसहित विषय राख्दै गर्दा नि विशेष अब राप्रपा को नाभि कहाँ जोडिएको, अर्थात् राप्रपा कुन एउटा शक्ति केन्द्रको प्रभावमा छ, अर्थात् यो नेपालको आन्तरिक परिस्थितिमा कुन कुन शक्ति केन्द्रहरूले कसरी खेलिरहेका छन् भन्ने कुराको एउटा चित्र राप्रपा एक्सपोज भएको कुरालाई एउटा चित्र मान्ने हो भने एमाले, काङ्ग्रेस र माओवादी को अहिलेको सङ्कट चाहिँ के हो, यो कतातिरको सङ्कट हो?
समग्र वैश्विकमा हेर्दाखेरि यिनको सङ्कट यसो हो। अब हो हामीले यहाँ बुझौँ, जस्तो यिनीहरूमा यो छटपटी कहाँ आयो, मैले दुईवटा कारण आधारभूतमा दुईवटा कारण तिनवटा कारण दिन्छु। एउटा हाम्रो देशभित्र यिनीहरूले जो अपराध गरे, लुट हत्या हिंसादेखि लिएर जति पनि अपराध गरे, एउटा यसको नतिजा हो। किन जनमत भड्कियो, अब जनमत चाहिँ यिनको पक्षमा छैन, जनमत यिनको पक्षमा बिल्कुलै छैन, त्यो हाम्रो आन्तरिक कारण भयो। अब बाहिर कारण मूलभूत रूपमा मैले बाहिर कारण देख्छु। बाहिर कारण मैले चाहिँ दुईवटा कारण देख्छु। एउटा कारण के हो भन्छ भने अहिले जो अन्तर्राष्ट्रिय भू राजनीतिमा इन्डो पश्चिमा खेमा भनेर जो हामीले भन्ने गरेका थियौँ त्यो तीन टुक्रामा विभाजित छ अहिले। यो युक्रेन द्वन्द्वपछि, विशेष गरी युक्रेन द्वन्द्व, त्यसमा गाजा थपेको छ। र अहिले यो 3 वर्ष यता गैर पश्चिमाकरणको नारामा जो लडाइँ अगाडि बढ्यो भने जुन उभार आयो, जस्तो रुस र चीनको नेतृत्वमा यो पश्चिमा आधिपत्यबाट मुक्त हुने जुन चाहिँ अभियान चल्यो, सबभन्दा बढी यसले छोयो अफ्रिका, नराम्रोसँग छोयो, ल्याटिन अमेरिका छोयो, एसिया छोयो, सारा चिज छोयो। अब यसले के गर्यो भन्छ भने जो सङ्कट बढ्यो यसले गर्दाखेरि यिनीहरू बिचमा चाहिँ तपाईँको द्वन्द्व आयो। जस्तो युक्रेन मुद्दामा अमेरिका र युरोप फाटे, गाजामा पनि त्यही छ, युरोपियनहरू ठ्याक्कै चाहिँ इजरायलको विरुद्धमा उठिरहेछन् अहिले, त्यहाँ फाटे। अब यसले चाहिँ इन्डियनलाई पनि फटायो। जस्तो युक्रेन द्वन्द्वले इन्डियनसँग पनि यिनको त्यो हार्दिकता रहेन, रुसको विरुद्धमा त गइदिएन नि इन्डिया, सकेन होइन, विरुद्धमै उभिने भनेको थियो, त्यो सकेन। यो विभाजनले के गर्यो भन्छ भने अब यहाँका जो भाडाका मान्छेहरू छन्, दलालहरू, यिनी त एउटै ठाउँबाट खाने मान्छे छैनन्। कोही चाहिँ तपाईँको इन्डियन भाडाकोमा इन्डियन मर्सिनरीको रूपमा काम गरिरहेको छ, कोही अमेरिकन, कोही युरोपियन, युरोपियनभित्र कोही ब्रिटिस छ, कोही जर्मन छ, कोही नर्वेबाट खाने छ। उनी बिचको टकराव अन्तर्विरोधले यिनको बिचमा यहाँ अन्तर्विरोध पैदा गर्यो। किन अब उनीहरू पनि आपसमै फाटो भइसकेपछि आफ्नो हित चाहिँ कसरी चाहिँ तपाईँको संरक्षण गर्ने भन्ने त उनी पनि त जानी भए। जस्तो अमेरिका र युरोपको मात्र होइन, युरोपभित्रै जर्मनी र फ्रान्सको लडाइँ छ, जर्मनी र तपाईँको बेलायतको लडाइँ छ, बेलायत चाहिँ फ्रान्सको लडाइँ छ, स्पेन अलग्गै छ, इटाली अलग्गै छ। त यहाँ त सबै ठाउँबाट खाने मान्छेहरू छन्। अनि उनले चाहिँ नेपालभित्र जहाँ जहाँ लगानी गरेका छन् आफ्नो इन्ट्रेस्टको निम्ति त्यो मान्छेलाई प्रोत्साहन गर्ने भए, अनि त्यो टकराउको रूपमा यहाँ देखा पर्यो। यिनको बिचमा जस्तो अहिले खेदाखेद लखेटा लखेट निषेध गर्छन् नि, यो यिनको कारणले होइन, यिनको त केही पनि छैन। यिनको कुरो त के हो भन्छ भने सत्तामा जाने नेपाल लुट्ने मात्रै हो, यिनको कुरो त्यति हो। त्यो लुट्नको निम्ति आफू सत्तामा जाने यिनको झगडा यति हो। र वैचारिक राजनीतिक सैद्धान्तिक झगडा भन्ने केही पनि छैन। विश्वको चाहिँ टुक्रिएको भू राजनीतिले यिनको बिचमा विभाजन ल्यायो, एउटा सङ्कट। र दोस्रो सङ्कट त्यसमा के थप्यो भन्छ भने जस्तो अहिले यिनको स्रोत बिस्तारै कमजोर हुँदै गएको छ, यिनको खानी स्रोत यसले यिनमा ठुलो छटपटी आइरहेछ। जस्तो यो युक्रेन द्वन्द्वपछि पश्चिमी दुनियाँमा ठुलो आर्थिक सङ्कट सुरु भयो। ऊ अमेरिका त त्यही आर्थिक सङ्कटबाट अब देशै कोल्याप्स हुने डरले चाहिँ ऊ ट्रम्पले दुनियाँले धम्काउँदै चाहिँ स्रोत लुट्दै यो कर बढाउने त्यही त हो, अमेरिकाको टाट पल्टिन थाल्यो भनेर हो। अमेरिका त्यो हालतमा छ, 36 ट्रिलियन 360 खरब डलर ऋण पुगिसक्यो। अब युरोपको अर्थतन्त्र गएको 3 वर्ष यता 0.1% पनि सुधार भएको छैन, त्यो गिर्दो अवस्थामा छ, गिर्दो छ। र तपाईँको जर्मनी 0.1मा झरेको छ। अमेरिका त गएको यो त्रैमासिक, यो अन्तिम त्रैमासिकमा माइनसमा पुग्यो। फ्रान्सको त्यही हालत छ, बेलायतको त्यही हालत छ, 1% भन्दा माथि कसैको पनि छैन। त्यसकारणले उनको के भयो भने अनि ऊर्जामा महँगी, मुद्रास्फीति सबै कारणले उनको दैनिक जीवन एकदम कठिन भएर गइरहेछ र उनीहरू लगानी गर्न सक्ने हालतमा छैनन्। युक्रेनलाई त सक्दैनौँ भनिरहेछन्, नेपालले कहाँबाट पैसा दिने? त्यस कारणले पैसाको कटौती हुन थाल्यो। पैसाको यहाँ पनि कटौती, जस्तो अमेरिकाले युएसएडको सबै बन्द गर्यो होइन, अब के अरे चाहिँ एनइडी भन्ने थियो त्यसको सबै बन्द गर्यो, जम्मै बन्द गरिरहेछ। अब मैले सुनेको यो बेलायतको चाहिँ डिएफआइडी छ, त्यसले पनि धेरै ठुलो रकम कटौती गरिदिइसकेको छ यहाँ। त्यसले गर्दाखेरि यिनको चारो चाहिँ तपाईँको कम हुँदै गयो, त्यसले यिनीहरू यहाँ कमजोर हुँदै गए। चल्या त उनको पैसा भयो यिनीहरू जम्मै पश्चिमाहरूबाट एनजिओ आइएनजिओ मार्फत पैसा आउने, त्यसबाट यिनी चलेका थिए। अब एनजिओहरूको स्रोत कमजोर हुँदै गयो, सुक्दै गयो, त्यसले गर्दाखेरि यिनीभित्र सङ्कट पनि ल्याउँदै गएको छ। त्यस कारणले अब यो सुधार हुने ट्रेन्ड हो नि क्या, मैले अघि नै भने नि, जस्तो मैले जे भने नि अन्तर्राष्ट्रिय भूराजनीतिको यिनका बिचको टकराउ, यसमा चाहिँ कुनै सुधार आउने सम्भावना छैन, किनभने स्वार्थको लडाइँ हो। अर्को जो आर्थिक सङ्कटको कुरा गरेँ, यो सुधार हुने सम्भावना छैन। यो उनी रातारात चाहिँ अब फेरि आर्थिक चाहिँ सुधारतिर गइहाल्ने सम्भावना छैन, त्यो बिग्रदै गएको छ। भनेपछि त्यसले यिनको अवस्था सुधार गर्न यहाँ दिँदैन र त्यसै कारणले यिनमा एक खालको छटपटी, एक खालको ठुलो छटपटी चाहिँ पैदा भएको छ, कसरी बाँच्ने भन्ने त्यही अभिनय हो बाहिर जो हामी देख्छौँ नि।
त्यसको भरत सर, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि अब तर यो छटपटीका बीच पनि र टकरावका बीच पनि, राजनीतिक टकरावभित्रको सङ्कटभित्र जेलिए पनि अब यिनीहरूको विशेषता के हो भने यिनीहरू जुनसुकै घाटको पनि पानी खान तयार हुने प्रवृत्ति र जुनसुकै घाटको पानी खाने खालको भूमिकाबाट आएका प्रवृत्ति र पात्रहरू भएको हुनाले फेरि अर्को घाट खोज्ने कुरा गरिहाल्छन्। जुनसुकै घाटको पानी खान उनीहरूलाई अप्ठ्यारो लाग्दैन, यो घाटको खोजी हो, फेरि पनि यिनीहरूले पानी भेट्छन् भन्ने खालको तर्क पनि छ। जस्तो एमालेभित्र विद्या भण्डारीको चर्चा र माओवादीभित्र प्रचण्ड जनार्दन वर्षमानहरूको टन्टा, यी सबै कुराहरू जे देखिएका छन् यी फेरि अर्को नयाँ घाट खोज्ने कुरा हो, यिनीहरू फेरि पानी खान पुग्छन् र पानी भेट्न पनि सक्छन् भन्ने पनि छ। देख्नुहुन्छ त्यस्तो अब सम्भावना यिनीहरूको?
होइन, त्यो सत्य हो। जस्तो एउटा दलाल प्रवृत्ति, भाडाको प्रवृत्ति के हो भन्छ भने जसको यसको आफ्नो भन्ने चिज अथवा म भन्ने चिज केही पनि नभए हुनाले यिनीहरू कतिखेर कसको हातमा बिक्छन् भन्ने निश्चित केही पनि हुँदैन। तर यहाँ एउटा अन्तर के हुन्छ भने यो वृत्त पनि दुई थरीको छ।
त्यो कति सजिलो छ अब भनेर मैले तपाईँलाई जिज्ञासा राखेको।
मैले बुझेँ, जो चाहिँ पछाडि जस्तो साम्राज्यवादको कुनै स्वार्थको निम्ति नेपाल विरोधी तपाईँको उनको उद्देश्यमा काम गर्ने, आफू सत्तामा जाने, नेपाल लुट्ने अथवा कुनै स्वार्थमा कम्प्रोमाइज गरेर सम्झौता गरेर जो दलाल बन्यो, यसले तपाईँले भने जस्तो जुनसुकै घाटमा पनि गइदिन्छ। भोलि चाहिँ जस्तो आफू चाहिँ खाइरहेको पानीको घाट माने पानीको चाहिँ त्यहाँ पानी बन्द भयो भने अर्को घाट खोज्न जान्छ, त्यसमा सँगै छैन। तर अर्को एउटा तब्का छ, त्यो तब्का सक्दैन। त्यो तब्का कस्तो हुन्छ भने जो उनको नेटवर्कमा प्रत्यक्ष जोडिएर नेपाल विरोधी मिसनमा आएको छ त्यो चाहिँ घाट बदल्न सक्दैन, उनले मारिदिन्छन्। जस्तो बाबुराम त्यस्तै पात्र, जस्तो पुष्पकरणहरू त्यही पात्र हुन्, नेपाल विरोधी मिसनमा ठ्याक्कै जोडिएर आएका हुन्। अब थोर बहुत माधव नेपाल पनि त्यही हो। त्यस कारणले यिनलाई घाट बदल्न सजिलो छैन। किन भन्छ भने एउटा त उनको नेटवर्कमा बसेर चाहिँ काम गरे, जस्तो माओवादी युद्ध यत्रो छरपष्ट आयो, सारा इन्डियन बोलिरहेछ, सारा गरिरहेछ, 11 जनाको कमिटी बनाएको थिए माओवादी युद्ध चाहिँ ह्यान्डल गर्नुको निम्ति होइन, उसको नेतृत्वमा के अरे त्यो के अरे चाहिँ जज फर्नान्डिसको नेतृत्वमा होइन, उसले नै लजिस्टिकको सबै सामान आपूर्ति गर्थ्यो। अब हर्मिस थाराकानले चाहिँ उनको पार्टी हेर्थ्यो, सङ्गठनको मामिला हेर्थ्यो। त्यस कारणले त्यो लगानी जो गरेर यिनलाई यहाँसम्म ल्यायो नि भुइँफुट्टाहरूलाई, त्यो लगानी त तपाईँ घाट बदलेर त उनले त छोड्दैन। त्यस कारणले यिनीहरूलाई चाहिँ घाट बदलेर चाहिँ बाँच्न चाहिँ मैले सम्भव देख्दिनँ, किन लगानी ठुलो भएको हुन्छ। जस्तो त्यो कस्तो हो भन्छ भने हामीले हेर्नुपर्छ, जस्तो बिन लादेनको हालत, सद्दामको हालत होइन, जो हामीले देख्यौँ नि हो, नतिजा त्यो हो। किन उनलाई पनि आक्रोश हुन्छ नि त, यत्रो लगानी गरेर घाट बदल्ने भने त त्यो सामान्य कुरा त होइन, तर बाँकी सबैले बदलिदिन्छन्, त्यो चाहिँ सत्य हो। जस्तो जो त्यो हो, त्यो क्लाइमेक्स हो अहिले,
भनेपछि त्यो क्लाइमेक्स कहाँनिर पैदा हुन्छ भन्ने मैले तपाईँलाई,
त्यो क्लाइमेक्स यस्तो छ, त्यो क्लाइमेक्स यिनका बिचको
जस्तो बिन लादेनको क्लाइमेक्स देखा पर्यो नि त, गद्दाफीको क्लाइमेक्स देखा पर्यो, संसारमा थुप्रै यस्ता प्रयोग भएका नियोजित र प्रायोजित पात्रहरूको क्लाइमेक्स त अत्यन्त पीडादायी र दुःखद पनि हुँदो रहेछ भन्ने संसारका इतिहासले विगतदेखि आजसम्म देखाएका छन्।
हो
हाम्रामा त्यो क्लाइमेक्स कहिले देखिन्छ भन्ने मान्छेलाई त्यो क्लाइमेक्सको चासो पनि छ।
होइन भने यसो मैले बुझेँ, त्यो चरण हो। जस्तो मैले त्यो लक्षण चाहिँ अथवा त्यो कोर्स चाहिँ अब सुरु हुन थाल्यो, मैले त्यसरी बुझ्छु। जस्तो मैले भने नि एउटा बलियो प्रमाण आइटियुको राप्रपालाई समर्थन हो, उनीहरू ओपनली यसरी आइसके, एकदम खुलेआम आइसके। त्यो भनेको नेपालको भू राजनीतिमा चाहिँ तपाईँको विशेष गरिकन इन्डियालाई चाहिँ त्यो चुनौती दिएको, चेतावनी भयो त्यो। अब आरएसएस बीजेपी कसरी प्रस्तुत हुन्छ त्यो हेर्न बाँकी छ। यिनीहरू आक्रामक भएर प्रस्तुत हुन्छन् अथवा जो चाहिँ अहिलेको स्थिति छ नि, पहिले यहाँका दलाल चाहिँ ढोकभेट गर्न लाइन लाग्थे, अहिले यिनको लाइन लागिरहेछ। त्यसले उनी कति रक्षात्मक भएछन् भन्ने कुरा त यसले देखाइरहेछ होइन। यिनलाई बोलाए पुग्थ्यो नि त, उनीहरू आउनुपर्ने स्थिति छ। त्यस कारणले यो अब कहाँ जान्छ भन्छ भने अब यो एउटा टकराउमा जान्छ। अब बिस्तारै बिस्तारै एउटा टकराउ, मैले भने नि आरएसएसले बीजेपीले के भूमिका खेल्छ, या त रक्षात्मक अवस्थामा लगेर चाहिँ मैदान खाली गरिदिन्छ होइन, टकराउन नसकेर, या ऊ चाहिँ आफ्नो बचाउको निम्ति केही टकराउको चाहिँ बाटो खोज्न सक्छ। अब चाहिँ तपाईँको भिडन्त यहाँ आउँछ। अब यो बेला प्रश्न कहाँ आउँछ भन्छ भने बाँकी चाहिँ छद्मवेशीहरूको भूमिका के त यो टकराउमा? समस्या त आइहाल्यो नि त। जस्तो आइडियु र आरएसएस अथवा बीजेपीको बिचको टकराउको कुरा गर्दाखेरि कहाँ उभिने, त्यो त प्रचण्ड पनि अब खुल्नुपर्छ, बाबुराम पनि खुल्नुपर्छ, अर्को मान्छे पनि खुल्नुपर्छ। यो टकराउले चाहिँ यिनको चाहिँ तपाईँको भविष्य फैसला गर्छ। र यो चाहिँ जस्तो बिन लादेन र सद्दामको मैले कुरा गरेँ नि, यो स्थिति चाहिँ हाम्रो कारणले आउने होइन, हाम्रो उनका बिचको टकराउले आउँछ। जस्तो बिन लादेनको पनि यही हो, सद्दामको पनि त्यही हो। अहिले चाहिँ जस्तो लिबियामा पनि त्यही भएको रहेछ। यद्यपि कर्नल गद्दाफी त धेरै राष्ट्रवादी थिए,
त्यही हो, अब जेलेन्स्कीको त्यही हुन्छ, देखिसक्यो नि।
जेलेन्स्कीको त्यही हुन्छ होइन, जे देखिसक्यो त्यो टकराउ। अहिले जस्तो युरोपियन र अमेरिकन ठ्याक्कै दुई प्याक भयो नि, अहिले जेलेन्स्कीले दुई प्याक भए, त्यो टकराउ यहाँ सुरु भयो। यो टकराउ अब चर्किँदै जाँदा सबै मान्छेहरू एउटा किताबमा खुल्नै पर्छ, अब खुल्नै पर्छ। अब जो खुलेर चाहिँ आफू जो मिसनमा आएको हो त्यसको विपरीत गयो वा यो चाहिँ खुल्ने दौरानमा चाहिँ तपाईँको कमजोर भएर गयो भने यिनकै पङ्क्तिभित्र यिनीहरू चाहिँ सिद्धिन्छन्। जस्तो यिनकै किताबले मार्छ। जस्तो मैले भने अहिले भनिरहेको छौँ नि, आइडियुको उ गर्दाखेरि जो खुलेर आयो नि, आइडियु भर्सेस चाहिँ तपाईँको अब इन्डियनहरू होलान् अथवा के होलान्, जस्तो यिनकै बिचमा घात प्रतिघात चल्छ भोलि, घात प्रतिघात हुन्छ, यहीँभित्र यिनी मारिन सक्छन्, यही गर्न सक्छन्।
त्यही टोकाटोकभित्र यिनीहरू सिद्धिन्छन् भन्ने।
त्यसैले त्यो सङ्कटको एउटा कोर्स सुरु भयो। यो राप्रपाको यो उसको चाहिँ लक्षण जो आइडियुको जो वक्तव्य आयो नि, मैले त्यही लक्षण देख्छु। अब यो ठ्याक्कै, तर अब यो कम्प्रोमाइज सम्झौता हुँदैन, मलाई त्यस्तो लाग्दैन। सम्झौता कुन अर्थमा हुन्छ भने आफ्नो चाहिँ अन्डरमा, आफ्नो डोमिनेसनमा अर्को बस्न मानिदियो भने त सम्झौता होला। जस्तो दल र राप्रपाको कुराहरू छ नि, आफ्नो अन्डरमा अर्को बस्दिन मानिदियो भने त सम्झौता होला, होइन भने यिनको बिचमा अब सम्झौता हुन्छ मलाई लाग्दैन। यो अन्तर्राष्ट्रियकरण भइसक्यो, यो अन्तर्राष्ट्रिय भूराजनीतिमा गइसक्यो। त्यस कारणले यिनकै बिचमा पनि अब चाहिँ एउटा कटुताको एउटा चरण चाहिँ अब सुरु हुन्छ जस्तो चाहिँ मैले देख्छु।
ठिक छ भरत सर, यो यतिको टकराव र द्वन्द्व र तानातानका बीच पनि नेपाल शक्तिशाली ठाउँमा छ भन्नुभयो तपाईँले। तपाईँले भनेको कुरा म बुझ्छु, तर यसैलाई म दर्शक श्रोताहरूलाई अझै प्रष्ट ढङ्गले बुझाउन चाहन्छु तपाईँ मार्फत। कसरी यति टकरावका बीच पनि नेपाल शक्तिशाली ठाउँमा छ, नेपालका शक्तिहरू र शक्तिशाली भूमिकाहरू के के हुन् अहिलेको सन्दर्भमा, कसरी तपाईँले यो विश्लेषण गर्नुभयो भन्ने कुरा मैले व्यक्तिगत रूपमा म बुझ्छु, तर दर्शक श्रोताहरूलाई म थप बुझाउन चाहन्छु, बताइदिनुहोस् न अलिकति।
मैले जस्तो हामीले विशेष गरिकन मैले तिनवटा कारणहरू देख्छु। एउटा त के हो भन्छ भने जस्तो अहिले छिन्नभिन्न भएको देख्छौँ, नेपालीहरूको जो मनोविज्ञान हो त्यो एकीकृत मनोविज्ञान हो होइन। नेपालीहरूको बिचमा विभाजन गर्नु सम्भव छैन। खेल धेरै भए, खेल यहाँ धेरै भए,
यो त 20औं 30औं वर्ष 60 वर्षसम्म लाग्दा पनि यो पार लागेन।
यो पार लागेन। जस्तो चाहिँ हाम्रो जनसङ्ख्या वितरण कस्तो छ भन्छ भने यिनले लडाएर लड्ने खालको छैन। एउटा जनसङ्ख्या वितरण एकदमै मिश्रित खालको छ, नम्बर एक। दोस्रो कुरो हाम्रा सभ्यता, संस्कृति, परम्परा, रीतिरिवाज एउटा चाहिँ तपाईँको समन्वय बाटोबाट अगाडि बढेका छन् होइन। कसैले अब केही साम्प्रदायिक पछि निस्किया मान्छे बाहेकको कुरा छु मैले, हाम्रो परम्परामा एकले अर्कोलाई मानेर स्वीकार गरेर हिँडेको छ, चाहे किराँती मूल्य मान्यता, चाहे वैदिक मूल्य मान्यता, चाहे बौद्ध मूल्य मान्यता, यी सबैलाई हामी पुज्छौँ, सबैलाई भगवान भन्छौँ होइन। सबैका चाहिँ तपाईँको देवी देवता हामी धाउँछौँ, चाडपर्व मनाउँछौँ,
मनाउँछौँ। इभन अत्यन्त विपरीत मानिएका मुस्लिमहरू पनि सम्मानित छन्।
मुस्लिमहरू पनि सम्मानित छन् यहाँ। अब एउटा यो आधारबाट नेपाल चाहिँ खलबल्याउन सजिलो छैन, पहिलो कुरा। दोस्रो के भन्छ भने भू अवस्थिति होइन, जो लोकेसन भन्छ नि, नेपाल कस्तो ठाउँमा छ भन्छ भने जस्तो इन्डिया र चिनको बिचमा छ, इन्डिया र चिनको बिचमा छ। नेपाल खलबलिने बित्तिकै सिधै चाहिँ तपाईँको लडाइँ चाहिँ चिन र इन्डियाको बिचमा हुन्छ, सिधा लडाइँ हुन्छ होइन। त्यो रोक्ने पुलको कामै नेपालले गरिरहेको छ, हिजो पनि हो, आज मात्रै होइन। यो क्षेत्रलाई बचाउने भनेको जस्तो पृथ्वीनारायण कपालमा ब्रिटिसहरूलाई तिब्बततिर अगाडि बढ्नबाट रोकिदिएको त नेपालले हो। त्यस कारणले त्यो चाहिँ भूमिका नेपालले लामो समयदेखि खेलिआएको छ। र यो फेरि भूराजनीतिक चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको समीकरण कस्तो हो, तेस्रो मैले पाटो देखेको हुन्छ भने अहिले जो ध्रुवीकरण छ, विश्वको जो ध्रुवीकरण छ, मैले भने नि पश्चिमा मूल्य मान्यताको स्खलन होइन, त्यसको ह्रास र गैर पश्चिमाकरणको नारा अन्तर्गत जस्तो आफ्ना मौलिकता, परम्परा, मूल्य मान्यता, विचारका जो कुराहरूको जो उभार संसारमा आयो नि, यसले चाहिँ तपाईँको नेपालभित्र अब यथास्थितिको पक्ष राख्ने शक्तिहरूलाई यहाँ टिक्न दिँदैन। यहाँ किन टिक्न दिँदैन भन्छ भने विश्वको उभार चाहिँ यिनको पक्षमा छैन। यिनी जहाँ जोडिएका छन् त्यो शक्ति चाहिँ तपाईँको मासिने क्रममा छ। जस्तो अमेरिका, युरोपै भनौँ, उनीहरू चाहिँ ह्रासको अवस्थामा छन्, उभारमा चाहिँ अर्को पक्ष छ। मैले गैर पश्चिमा पक्ष भन्छु, एउटा देशको कुरा मात्रै भएन होइन। गैर पश्चिमाकरणको कुरा जस्तो कसैले त्यही मुद्दालाई बहुध्रुवीयता भनेको छ, कसैले डिडलराइजेसन भनेको छ, कसैले चाहिँ स्वदेशी प्रजातन्त्र भनेको छ। जस्तो अफ्रिकामा स्वदेशी प्रजातन्त्र भन्ने यो मोरालिटी सबै खारेज गरिरहेछन्। अब एजेन्डाका रूप फरक फरक छन्, तर सार के छ? गैर पश्चिमाकरण। पश्चिमाहरूको जो आधिपत्य हो, वैचारिक जो आधिपत्य हो, त्यो आधिपत्यबाट मुक्ति। अब नेपालको पनि लय त्यही हो। जस्तो अघि नै मैले भने यिनी खलबलिया कारण पनि त्यही हो, जग भत्कियो यिनको भाष्यको जग बदल्यो, यिनको सिद्धान्तको चाहिँ जग भत्कियो र यो पनि चाहिँ भत्किने क्रममा छ। र विश्वमा जसरी अर्को पक्ष उदय भइरहेछ, नेपालमा पनि त्यही हो। जस्तो यहाँ बहस सुन्दाखेरि सङ्गठित शक्ति हामीले देख्दैनौँ होला अहिले ठुलो, तर चाहिँ मान्छेको रुझान त देख्छौँ नि त, मान्छे कस्तो बहसमा गइरहेछ, नयाँ नयाँ बहसमा गइरहेछ। यो तिनवटा कारणले तपाईँको यिनीहरू अब टिक्ने सम्भावना मैले देख्दिनँ। मैले भने अब यो एक वर्ष, मोटामोटी एक वर्ष यिनका बिचको द्वन्द्व र लडाइँको उत्कर्षकाल हो, यिनका बिचको उत्कर्षकाल हो। र यो समाज विकासको प्रक्रियामा यस्तो हुँदो रहेछ, किन त्यो हामीले रोकेर हुन्न क्या। जस्तो कतिपय मान्छेहरू सरल ढङ्गले समाधान खोज्छन्, त्यसको त विकासको त आफ्नो कोर्स हुन्छ नि, प्रक्रिया हुन्छ होइन। रातारात मान्छेले चाहे त हल त हुँदैन। जस्तो यिनीहरूको एउटा पहिले एकताको चरण आयो यिनका बिचमा, त्यसपछि अलिकति अन्तर्विरोधको चरण आयो, अन्तर्विरोधपछि त्यो द्वन्द्वमा गयो, द्वन्द्वपछि अब त्यो चाहिँ मुठभेडमा गइरहेछ होइन। मुठभेडपछि यिनको बिचमा चाहिँ तपाईँको लडाइँ हुन्छ र सिद्ध। अब त्यो समग्र अवधि मैले भनेको मेरो अनुमान हो यो विश्वको भूराजनीति हेर्दाखेरि अब एक वर्षपछि लगभग लगभग चाहिँ तपाईँको यिनको अन्त्य, यिनको लगभग चाहिँ अनौपचारिक रूपमा यिनको अन्त्य र नयाँ कोर्स, नयाँ सत्ता, नयाँ विचारको स्थापनाको एउटा समय सुरु हुन्छ। त्यसले अलिकति समय लिएला, तर यसलाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ विश्वको समग्र चाहिँ रुझान हेर्दा। यो रुझानबाट नेपाल अब बाहिर बाँच्न सक्दैन।
त्यसकारणले पनि नेपाल शक्तिशाली ठाउँमा उभिन्छ भन्नु।
होइन, त्यो मात्रै होइन, तपाईँको होइन त्यसलाई पनि त विश्वभरि एलायन्स त चाहिएला। जस्तो पश्चिमा जगत खोज्दै जान्छ, खोज्दै हिँड्छ, उनीहरू हिँड्दैनन् त नेपाल अटोमेटिकली तानिन्छ होइन, हामीले नचाहेर पनि त्यो तानिन्छ।
त्यस कारणले त्यही तानाइले नै यो सबै छिनोफानो गर्छ। त्यसको निम्ति अब यो लडाइँमा स्पष्ट दृष्टिकोण र विचार मूल्य मान्यता भएको एउटा चाहिँ शक्ति, मोटामोटी एउटा शक्ति चाहिँ तपाईँको निर्माण हुन सक्यो भने मात्रै पनि पुग्छ। भारी भरकम ठुलो देशव्यापी सङ्गठनको जालो पनि मैले आवश्यक देख्दिनँ, किन विश्वभरि जति हलचल भइरहेछन् नि, काहीँ पनि व्यापक ठुलो जालो अफ्रिकामा चाहिँ सैन्य विद्रोह भइरहेछ, खै प्रतिरोध काहीँ पनि भएन, सेनाले गरे विद्रोह भन्दाखेरि सेना भन्छन्, प्रतिरोध काहीँ पनि भएन, देशभरि स्वागत गर्छन्, त्यो पनि बिल्कुल अहिंसात्मक होइन। सेनाले विद्रोह गर्यो, पश्चिमा कठपुतली चाहिँ सत्ताबाट हुत्याइदियो होइन। यी आइभरी कोस्टमा फेरि समाचार आइरहेछ अहिले व्यापक रूपमा टिकटकहरूमा। अनि चाहिँ उनले पश्चिमा सेनालाई चुनौती दिए, यति दिनभित्र हाम्रो देशबाट निस्क भने खुर्क भाग्नु पर्यो, किन लड्ने हालतमा छैन। नत्र जस्तो माली, घाना, के अरे चाहिँ तपाईँको गाबोन, नाइजर, बुर्किना फासो लगायत यति साना कमजोर देशहरू होइन, फ्रान्सका सेना, अमेरिका, बेलायतका, इटालीका, युका सेना यति दिनभित्र जाऊ भन्ने बित्तिकै यिनी जान्छन्। यिनीसँग यिनको भन्दा कमजोर शक्ति त होइन नि त, क्षणभरमै सिध्याउन सक्छन् नि। तर यिनी डराए कहाँ हुन्छ भने विश्वको भुरान्ती यसरी उल्टियो कि यिनले हात हाले पनि फसिजान्छन्।
ठिक छ भरत सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै छिमेकीको अलिकति थोरै चर्चा गरेर कुराकानी म टुङ्ग्याउन चाहन्छु। भारत पाकिस्तानको सवालमा जसरी पश्चिमाहरूले भारतलाई एक्सपोज गरे नि, यो पटक भारतको जुन हैसियतलाई एक्सपोज गरिदिए, अब भारत ठ्याक्कै भारत अब दुविधामा रहन सक्ने, दुईटा नाउमा खुट्टा हालेर भारत जान सक्ने अवस्था छ कि छैन? अब इन्डियनहरूका अगाडि अथवा भारतीयहरूका अगाडि आएका चुनौतीहरूले हामीलाई तत्कालीन असर कस्तो खालको गर्न सक्छ भन्ने कुरा मैले खालि भारत मात्रै केन्द्रित गरेर हेर्दाखेरि चाहिँ हामीले के निष्कर्ष निकाल्न सक्छौँ अहिले नेपालको सन्दर्भबाट?
मेरो दुईटा निष्कर्ष छ। जस्तो इन्डिया एउटा ठुलो डरलाग्दो सङ्क्रमणको चरणमा गयो। अब इन्डिया पनि जो तपाईँले भने जस्तो दुईटा नाउमा खुट्टा हालिरहेको थियो नि, अब या त समुद्रमै डुब्नुपर्ने स्थिति आयो, नाउबाट पल्टिनुपर्ने स्थिति आयो, होइन भने एउटा खुट्टा छोड्नुपर्ने स्थिति आयो। इन्डिया दुईतिर खुट्टा हालेर अब चल्दैन भन्ने कुरा देखियो। जस्तो इन्डियाको निम्ति दुईटा बाटो छ, या त यो पश्चिमा परस्त अथवा चाहिँ तपाईँको उनीहरूमा एउटा हीन ग्रन्थि छ क्या इन्डियनहरूमा, के छ भन्छ भने त्यो पनि आरएसएस र बीजेपीको एन्टी कम्युनिस्ट एन्टी मुस्लिमको नाममा उनले जो आइडियोलोजी बनाए नि, यसले उनीहरूलाई चाहिँ तपाईँको डुबायो। या त उनीहरू यो सबै बुझेर पश्चिमा किताबाट अलग हुनु पर्यो र जो बाहिर भन्छ नि नाटकीय रूपमा आफ्नोपन भारतीयता जो भन्छन् नि, किन त्यसलाई वास्तविक रूपमा उभ्याउनु पर्यो। त्यसले त्यो भयो भने यसको साम्राज्यवादी चरित्र पनि सुध्रिन्छ होइन। जस्तो छरछिमेकलाई चाहिँ तब दमन उत्पीडन गर्ने चरित्रमा पनि अलिकति सुधार आउँछ। अब त्यो माने त्यो बाटोमा गयो भने जस्तो मेरो निम्ति पनि सबभन्दा राम्रो त्यो पनि एउटै देश रहोस्, त्यहीभित्र पनि अन्तर्विरोधहरू हल गर्नु पर्यो। होइन भने अर्को मैले के देख्छु भन्छ भने इन्डियाले जो आइडियोलोजी बोकेको छ नि, यसको एउटै नतिजा हो इन्डियाको विभाजन, त्यो कोर्समा पनि गयो। अब कहाँ रोज्ने भन्ने छ उनको, कहाँ रोज्ने भन्ने छ। जस्तो इन्डियाको सङ्कट कहाँ आयो भन्छ भने यो त अङ्ग्रेजहरूले आर्थिक एकीकरण माने आर्थिक लुटलाई एउटै प्रशासनमा ल्याउनुको निम्ति भूगोल जोडिदिएको देश हो। इन्डियाको यो नक्सा त इतिहासमा कहिले पनि छैन नि, जो ब्रिटिसहरूले बनायो यो इन्डिया त 3-4 हजार वर्षको इतिहासमा कहिले पनि छैन। यहाँ त सानसाना टुक्रा टुक्रामा राज्यहरू छन्, मगध राज्य छ, अवध राज्य छ, उता चाहिँ पन्जाब छ, बङ्गाल छ, सारा चिज छ, दक्षिण इन्डिया अलग्गै छ, काश्मीर अलग्गै छ। अब इन्डियाको समस्या के हो भन्छ भने पहिलो समस्या यो एउटा राष्ट्रको रूपमा यसलाई जोड्ने कुनै सूत्रै छैन अहिलेसम्म। त्यो दिशामा यिनले काम पनि गरेन। जस्तो जो विविधता छ नि, न यिनलाई भाषाले जोड्छ होल इन्डिया, न यिनलाई संस्कृतिले जोड्छ, न यिनलाई त्यस्तो चाहिँ एउटा पावर सेन्टर भन्छ नि, एउटा राजनीतिक चाहिँ पावर सेन्टर हुन्छ नि, जस्तो अफ्रिकामा नेल्सन मण्डेला, चिनमा माओ सेतुङ, न त्यस्तो कुनै चाहिँ तपाईँको सेन्टर छ, विचार छ। र साम्प्रदायिकता असाध्यै, यो आरएसएसको चाहिँ सत्ता आएपछि त असाध्यै ठुलो साम्प्रदायिकता छ। अब यसले चाहिँ विघटनको सम्भावना एकदम बढ्यो र पश्चिमाहरूले हानेको कहाँ हो अहिले भन्छ भने मैले भने इन्डो पेसिफिकको नाममा उनको एकमात्र लक्ष्य थियो चिनसँग भिडाउने, रुसको कारणले सकेनन्। अब चिनकै कारणले पनि चाहिँ अब रुस नभइरहेको भए पनि इन्डियालाई सजिलो त थिएन। अनि उनी कहाँ गए भन्छ भने कि प्रयोग हुन्छ कि चाहिँ जान्छ, र गयो भने उनको आशा मैले के देख्छु भन्छ भने उनको अपेक्षा एउटा कुनै भूगोल इन्डिया छिन्नभिन्न भयो भने एउटा कुनै भूगोल कब्जा गरेर इजरायल बनाउने उनको त्यो मिसन देखिन्छ पश्चिमाहरूको। जस्तो यो शेख हसिनाले भने नि अब बङ्गालको खाडी वरिपरि क्रिस्चियन राज्य बनाउने चाहिँ तपाईँको दबाब दिइरहेछन् भन्ने भने नि, अब त्यो एउटा मोडेल भयो। किन भन्छ भने उनीहरूलाई अमेरिकनहरूलाई यहाँ एउटा बेस चाहिएको छ क्या, उनले जस्तो अफगानिस्तानबाट भागेपछि कहीँ पनि पाइरहेछन्, बेस चाहिएको छ स्थायी रूपमा बस्ने। अब त्यो पनि इन्डिया दिँदैन रुसको कारणले, चिनको डरले। अब रुसमाथि प्रतिबन्ध लगाएको पनि मान्दैन। अनि राष्ट्रसङ्घमा रुस विरुद्ध चाहिँ तपाईँको भोटिङ पनि गर्छ, युक्रेनको के अरे रुसको पक्षमा पनि बोल्दैन। यो कति मैले चाहिँ धेरै पटक के भने भन्छ भने अहिलेको विश्वको भूराजनीति, यसको राजनीतिक चाहिँ तपाईँको इक्वेसन समीकरण र अर्थतन्त्रको स्वरूप, यो दुईटा कारणले अबको दुनियाँमा असंलग्न आन्दोलन चल्दैन। चल्ने भए त्यही बिउत हुन्थ्यो, मर्यादा छैन नि, खै किन चल्दैन? असंलग्न आन्दोलन मर्यादा छैन, किन चल्दैन? किन त्यसको धरातलै छैन? किन धरातल किन छैन भन्छ भने असंलग्न आन्दोलन दुईटा पावर ब्लक मध्ये कतैतिर नउभिने भने चाहिँ तपाईँको तटस्थता अपनाएको हो। किन त्यो सोभियत र चाहिँ नेटोको लडाइँ चाहिँ तपाईँको पावरको लडाइँ थियो, बार्सा र नेटोको लडाइँ पावरको लडाइँ थियो, होइन, शक्ति सन्तुलनको लडाइँ थियो। अहिलेको लडाइँ मैले अघि नै भने युग परिवर्तनको लडाइँ हो, सिद्धान्त, मूल्य, मान्यता र आफ्नोपनको लडाइँ हो। अब यो लडाइँमा कहाँ उभिने त? तेस्रो कित्तै छैन, अनि इन्डिया कहाँ उभिने? त्यही भएर मैले भने अहिले जे आजसम्म जे देखिन्छ नि यही स्थिति रह्यो भने उतातिर तपाईँको चिनको रिसले अमेरिकासँग सम्झौता गर्न जान्छ, अनि उनले हान्छन्, अब चिनतिर गर्छ। अजित डोभाल चिनतिर जाँदैछ अरे, जयशङ्कर चाहिँ अमेरिका विरुद्ध कुदाकुद छ भनेपछि अब त्यो त्यही सेम त्यही हो।
अनि कुदाकुद छ, कुदाकुद छ, ठ्याक्कै यहाँका हाम्राको जे छ त्यस्तै देखिन्छ।
त्यो चाहिँ इन्डिया यही अवस्थामा एक वर्ष यही अवस्थामा गयो भने इन्डियाको विघटन सुरु हुन्छ। यसलाई इन्डियाले अब रोक्नै सक्दैन। यो बहस पनि सुरु भइसकेको छ। मोदीले इन्डिया सक्यो भने चाहिँ काङ्ग्रेसबाट ठुलो विरोध सुरु भएको छ र मैले धेरै विश्लेषण पनि पढेँ, मेरो आफ्नो एउटा भिडियो पनि अपलोड गरेको छु। इन्डिया विभाजनको बहस फेरि चर्कियो र इन्डिया विभाजन भयो भने टुक्रा टुक्रा हुन्छ, किन त्यो एकीकृत राष्ट्रै होइन, एकीकरणै हुन सकेको छैन अहिलेसम्म।
छैन त्यो।
त्यसमाथि अर्को समस्या के हुन्छ भने ब्रिटिसहरूले यिनलाई सरकार मात्रै दिएको हो, देश त सार्वभौम त छैन, सारा त्यही चिजले चलाइरहेछ। ब्रिटिसहरूले बनाएका नीति नियम कानुन मूल्य मान्यता मेकानिजम मान्छे जम्मै तिनै छन्। त्यस कारणले नवऔपनिवेशिक उसबाट इन्डिया चलिरहेछ, त्यहाँबाट निस्कन सकिरहेको छैन। अब या त्यहाँबाट निस्किनु पर्यो कठोरतापूर्वक, होइन भने त्यही किताबमा जानु पर्यो।
भरत सर, हामी
अर्को उपाय चाहिँ इन्डियाका अगाडि मैले चाहिँ अब देख्दिनँ।
खालि मैले यो यिनीहरूको छिमेकको थोरै समीक्षा पनि गरौँ भन्ने हिसाबले यो जिज्ञासा राखेको थिएँ। जाँदै जाँदै यस्तो खालको तानातान र टकराव छ अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा धरातल खुस्केको स्थिति छ दलहरूको, अहिलेका शासकहरूको। तर पनि उनीहरू अब यो गठबन्धन 84सम्मै जान्छ, हाम्रो यो प्रणाली कसैले दायाँ बायाँ गर्न सक्दैन, यो निर्विकल्प व्यवस्था हो, यसको के ल्याउने त अर्को भन्ने खालको अभिव्यक्ति शासनमा बस्नेहरू र बाहिर रहनेहरूको अभिव्यक्ति यस्तो आइराखेको छ। के तागतमा यसो भन्छन् त उनीहरू भन्ने कुरा थोरै गरेर यो कुराकानी म टुङ्ग्याउन चाहन्छु।
होइन यस्तो हो, एउटा त अहिले पनि यो मरणोन्मुख अवस्थामा भए पनि त जस्तो पश्चिमा आधिपत्य त पुरै ढलिसकेको त छैन, होइन, जस्तो रहल पहल जस्तो कमन इन्ट्रेस्टमा त एक ठाउँमा छ नि त, फेरि उनीभित्र जो अन्तर्विरोधको हामीले कुरा गऱ्यौँ नि त्यो बाहेक अर्को एउटा पाटो हुन्छ, उनको कमन स्वार्थ हुन्छ।
यो रहल पहल
त्यो कमन स्वार्थ भनेको के हुन्छ भने यिनै जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् नि, मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्। त्यो विश्व व्यवस्था त अमेरिकन अथवा त्यो भने पश्चिमी मूल्य हो, त्यसमा त अमेरिकन युरोपियनहरू त एक ठाउँमा छ नि त। उनका राजनीतिक चाहिँ तपाईँको स्वार्थहरूको टकराव आए पनि उनका चाहिँ प्रिन्सिपलहरू सिद्धान्तहरूको बचाउमा त एक ठाउँमा छन्। त्यसकारणले जस्तो यो व्यवस्था यसले बोकेका मूल्य मान्यतालाई यथाशक्य बचाउनु उनी एक ठाउँमा हुन्छन्, उनी पुरै ढली पनि सकेका छैनन्। त्यसकारणले यिनलाई आठ भरोसा अहिले पनि छ, होइन, अहिले पनि छ एउटा कुरा। त्यो कारणले केही समय त अब यिनीहरू यही ढङ्गले गतिविधि पनि गर्छन्,
केही समय प्राण धानिन्छ भन्ने विश्वास।
विश्वास छ, त्यो विश्वासको आधारमा एउटा बोल्ने हो। दोस्रो यसको अव्यक्त पाटो के हुन्छ भने यिनको छटपटी बढी छ। त्यो विश्वास मैले कमजोर देख्छु, यिनको छटपटी बढी देख्छु। जस्तो यिनको आन्तरिक गतिविधि केही म सुन्छु यिनका मान्छेबाट, जस्तो देउबाको निर्वाचन क्षेत्रमा पुराना जो काङ्ग्रेस थिए नि तीमध्ये चाहिँ 60% सदस्यता नवीकरण गरेनन् रे, होइन, देउबाको निर्वाचन काङ्ग्रेसको सदस्यता लिएनन्। एमालेको एउटा रिपोर्ट आएको थियो केही महिना अगाडि, मलाई भनेका थिए सहरी क्षेत्रमा एमालेको प्रभाव चाहिँ समर्थन 60% गुम्यो देशैभरि, उनले सर्वे गरिरहेका छन्।
उनीहरूले पनि रिन्यू गरेनन्, धेरै सदस्यहरूले रिन्यू भएन भने
होइन, 60% चाहिँ तपाईँको गुम्यो। अब माओवादी त हामी देखिरहेछौँ, यो त बुझिएको छ नि त उनले। त्यस कारणले यो उत्साह त होइन नि, यो रिपोर्ट आफै जो निकालिरहेको छन् यो त उत्साह त होइन। बाहिर देखाउने एउटा कुरा छ, त्यसमध्ये छिन चाहिँ झिनो आशा पनि छ यिनलाई, तर त्योभन्दा ठुलो भय छ होइन। त्यो जस्तो बाबुराम लखेटे देख्नु भएन, मैले अचम्म के भने यिनी कति भयभीत छन् मैले कहाँ बुझेँ भन्छ भने कसैले हत्यारा भन्ने शब्द प्रयोग आक्रोशित पीडितले त भन्छ नि त, हत्या गरेपछि त भन्छ हो पनि।
हो पनि।
अनि हत्यारा भनेपछि त्यो भागाइ जो बाबुरामको देख्यो नि, हत्यारा भन्ने बित्तिकै त्यसरी भाग्ने त स्थिति त होइन नि त उनको होइन। जस्तो बाबुराम जो भाग्यो नि ऊ अपराध बोधले पोलिरहेको छ क्या उसलाई, अपराध बोधले होइन, किन उसले अपराध गरेको छ मलाई छोड्दैन भन्नेमा छ ऊ। भित्र मानसिकता यो हो उनको, सबैको मानसिकता यो हो। त्यस कारणले कुन दिन चाहिँ हामीमाथि एट्याक हुन्छ भन्ने भयभीत छन्। यिनले आफ्नो स्थिति सुदृढ छ भन्ने लाग्दैन। त्यही भएर मान्छेलाई बराल्न यिनका मुद्दाहरू त्यही सङ्कट हो जस्तो लाग्छ। यी प्रचण्ड प्रत्यक्ष कार्यकारी त स्थापित हामी गर्छौँ नत्र यो सङ्कट हल हुन्न भनेर अहिले फेरि मान्छेलाई बराल्न खोजिरहेछन्। यस्ता मुद्दाहरू अलिकति चर्किरहेछन्। कोही चाहिँ आफ्नो बचाउको निम्ति अर्को कोणबाट खेल्न खोजिरहेछन् होइन। कसैले वामपन्थी मोर्चा भन्ने, कसैले के भन्ने, मान्छेलाई बेकुफ बनाउने, यिनी खेलहरू कसरी बाँच्ने भन्ने कोसिस हो। तर हामी बलिया छौँ भन्ने यिनको मनोविज्ञानबाट यिनी प्रयासहरू भइरहेका छैनन्। भित्र आतङ्क नै यिनको प्रधान पक्ष हो भन्ने चाहिँ म भन्छु।
जे परिवेश र परिस्थितिसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यी सुनिरहेका दर्शक श्रोताहरूलाई विशेष तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई?
मेरो त एउटै चिज छ, जस्तो हामी एउटा महान परिवर्तनको चरणमा हामी पसिसकेका छौँ। त्यो भनेको एउटा युगान्तकारी परिवर्तन, पुनर्जागरणको तपाईँको आन्दोलन। अहिले दुईटा प्रश्नमाथि बढी गम्भीर हुनुपर्छ। पहिलो कुरो हामी को हौँ भन्ने चिन्नु पर्यो। हामी को हौँ, किन हामीलाई यिनले बिल्कुल चाहिँ आफूलाई नचिन्ने गुलाम बनाइसकेका छन्। जस्तो राज्य प्रणाली, व्यवस्था प्रणाली, यिनी भाडाका अपराधी, शिक्षा प्रणाली सबैतिर आक्रमण गरेर हामीले आफूलाई पनि नचिन्ने, हामीले केही गर्न सक्छौँ भन्ने विश्वास पनि नहुने ठाउँमा पुर्याएछन्,
झोलेर चम्चे बनाउने ठाउँमा पुर्याए आम रूपमा हो।
पुर्याए होइन। अब उनका पछि नलागी केही पनि हुन्न भन्ने ठाउँमा पुर्याएछन्। पहिले आफूलाई चिन्नु पर्यो र आफूलाई आत्मविश्वास हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो। र दोस्रो चाहिँ हाम्रो देश के हो भन्ने ठाउँमा हामी जानु पर्यो। त्यो बहसमा देश त यस्तो त होइन, देश त गौरवशाली देश हो होइन। प्राचीन साहित्यहरूमा चाहिँ तपाईँको शास्त्रमा यत्रो आख्यान छ, यत्रो व्याख्या छ। जुन बेला इन्डियाको नामो निशान थिएन त्यो बेला नेपालको महिमा छ होइन। अब इन्डिया त केही सय वर्षको कुरा मात्रै भयो इन्डिया बनेको होइन, यो इन्डिया थिएन। अब तर चाहिँ वैदिक साहित्यदेखि लिएर पौराणिक साहित्यमा नेपालको यत्रो महिमा छ, वर्णन छ। अब त्यो कुनै गर्विलो चाहिँ एउटा इतिहास नभएर त्यो चाहिँ तपाईँको ऊ नभएर त्यो महिमा त गाइएको त होइन होइन। त्यो एउटा भूगोल भन्ने देशलाई मात्रै त्यो महिमा गाएको त होइन। हामी त्यो नेपाललाई चिन्ने कोसिस गरौँ। हामी आजका मान्छे होइनौँ र यी विश्वभरि आज पनि भन्छन्, यद्यपि राज्य प्रणाली गुलाम छ तर संसारमा उपनिवेश नभएको एकमात्र देशमध्ये नेपाल पनि हो। विदेशीले उपनिवेश बनाएर शासन गर्न प्रत्यक्ष उपनिवेश नेपाल बनेन। त्यस कारणले हामीले यो चिजलाई केन्द्रबिन्दु बनाएर अब बहसमा जाने हो, समाधान त्यहाँ खोज्ने हो। अब यिनी भाडामा प्रयोग गरेका अपराधीहरू जो छली छन् नि, ढडिया थामेर बसेका होइन, यिनका चाहिँ ढडिया कोही निलो, कोही कालो, कोही रातो, कोही पहेँलो गराइदिएको छ। अनि मान्छेले झुक्क्याउने, यताबाट भट्क्यो भने उता फसाउने, उता भट्क्यो भने यो खेलबाट अब नेपाली मुक्त हुनुपर्छ र एउटा हामी महान बहसको कोर्समा अब हामी अगाडि बढौँ भन्ने मेरो सबैसँग अनुरोध छ।
हवस् भरत सर, धेरै लामो समयपछि धेरै दर्शक श्रोताहरूको आग्रहपछि तपाईँसँग संवाद गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।